कस्तो गर्मी भएको छ।
नानी, हाम्रो घर नजिक त्यहाँ हाम्रो हाकिम साहब आउनु भएको छ, खै के कामले आउनु भएको हो, हतारिएर आउनु भएको रे। अब म त्यहाँ जानुपर्ने भयो, मेरो त्यहाँ काम छ। अनि तेरो आज भोलिमा रिजल्ट आउने भनेको छ एसएलसीको, मोबाइल मात्रै चलाएर बसिरहन्छेस्, के छ, कहिले आउने भयो त रिजल्ट?
हिजै आइसक्यो रिजल्ट त।
आइसक्यो रे। अनि नतिजा मलाई किन नसुनाएको, के भयो त नतिजा,
राम्रो भए पो सुनाउने त, नराम्रो नतिजा के सुनाउने हो?
कस्तो नराम्रो?
फेल भए जस्तै हो, अब फेरि दिन पर्छ अरे। 5वटा विषय लागेछ।
अब तेरो यो परीक्षामा फेल भएको भई गर्ने, स्कुलमा पनि फेल भएको भई गर्ने, एसएलसीमा पनि फेल भएको भई गर्ने गर्दाखेरि म हैरान भइसकेँ नानी। 21-22 वर्षको पनि भइसकिस्। अब मैले सोचिसकेँ, योचोटि पनि त फेल भइस् भने अब तँलाई पढाइ देखाइ गर्नु परेन नानी, तेरो बोधो दिमाग छ, बरु तँलाई घरजम गरेकै ठिक हुन्छ नानी।
कस्तो घरजम गर्ने हो र? गर्दैन म त घरजम सर्जम। घरजम गरेर चाहिँ के जीवन लाइफ सेट भएर सबैको?
सबैजनाको सुरुमा त्यस्तै भन्छन्, अनि घरजम गरेपछि व्यवहारमा पर्छन्, अनि तेरो बोधो दिमाग पनि ठेगानमा आउँछ नानी।
म त गर्दैन दाइ घरजम सर्जम।
अब हेर नानी, यो छोरी चेलीहरूले एक न एक दिन बिहा गर्नै पर्छ, हामीले पनि कन्यादान दिनै पर्छ। अब पहिला पहिला जमानामा झन् 15-16 वर्षमै बिहा गर्थे। अब तेरो पढलिस् नि त, मती फेर्ला नि त भनेर मैले चाहिँ पढाएँ। 21-22 वर्षकी पनि भइस्, बेला भएकै छ। अब तेरो लागि एकदमै अकलमन्द केटाले त तँलाई पत्याउँदैन, एकदमै राम्रो टाठो बाटो केटाले त तँलाई पत्याउँदैन। अब जस्तोले पत्याउँछ, जो तँलाई चाहिँ नि पालपोस गर्न सक्छ, त्यसैबाट तँलाई चाहिँ नि टिका लाएर चाहिँ कन्यादान गरेर पठाइदिए भइ त गयो त।
कि म तपाईँलाई त्यत्रो घाँडो भएको छु?
त्यो घाँडो साँडो होइन नानी, हेर हामीले पनि घरमा सल्लाह गरिसकेका छौँ।
कोसँग सल्लाह गर्नुभयो? बाले बिहे नगरिदिने भन्नुहुन्छ, भाउजूले नि बिहे गर्ने होइन नानी, मेरो नि सानै उमेरमा बिहे भएर मैले दुःख पाएँ, पढाइ कमजोर भएर के भयो त, अरू कुरा सिक्नु न भन्नुहुन्छ। तपाईँ मात्रै हो आत्तिएको मेरो बिहे गर्नलाई। म त गर्दैन दाइ बिहे से, मलाई कर नगर्नु यो बिहेको विषयमा।
जे भए पनि तेरो अभिभावक हुँ, दाजु हुँ, अत्यास त लागिहाल्छ नि। मैले बासँग पनि
दाजु हो भने त राम्रो बाटो सिकाउनु न त।
अब तँ मभन्दा सानी छेस् नानी, व्यवहारमा मैले बासँग पनि सल्लाह गरेको हो, तेरो भाउजूसँग पनि सल्लाह गरेको हो, इष्टमित्रसँग पनि सल्लाह गरेको हो। सबैले चाहिँ के भनेका छन् भने आज अब छोरी चेलीहरूको 17-18मा बिहे हुन्छ, 21-22 वर्ष भनेको त बिहे गर्ने योग्य उमेर पनि हो। अब तेरो पढाइ राम्रो भइदिएको भए, पढाइमा तैँले राम्रो गरेको भए सोचिन्थ्यो। अब त घरिघरि फेल भइरहन्छेस्, चाहिएको सिपहरू तेरो दिमागमा बस्दै बस्दैन, त्यो नचाहिने नचाहिने उरन्ठेउलो हरकतहरू चाहिँ तँलाई प्याट्ट प्याट्ट आउँछ। यो चाहिने कुराहरू, पढाइका कुराहरू, सिपका कुराहरू तेरो दिमागमा बस्दै बस्दैन। त्यसले गर्दाखेरि तँसँगैको साथी दिदीहरूको पनि त्यही 20-21 वर्षमा बिहा हुन्छ, घरजम गर्छन्, व्यवहारमा पर्छन्, सबै कुरा जान्दछन्। त्यही भएर भनेको नि तेरै भलाइको लागि।
म त गर्दैन दाइ, तपाईँ जेसुकै भन्नु, मलाई बिहे से गर्नु छैन।
होइन, किन फेरि बहिनीलाई गाली गरेर बसिरहनु भएको?
गाली गरेको होइन, सम्झाएको। यसले अलि बुझिन, यसको दिमाग बोधो छ, यसको बिहा गराइदिने सल्लाह गरेको होइन र हामीले।
कहिले कसले सल्लाह गरेको छ? मैले त अनि नानीलाई कहाँ बिहा गरिदिने त अहिले छिटै, यति छिटै भनिरहेको छु त।
अब बुझेर पनि नबुझे जस्तो नगर्न। बहिनीको ताल यस्तो छ, दिमाग भोदो छ, फेसबुक चलाइरहन्छ, टिकटक चलाइरहन्छ, पढाइको कुरा चाहिँ घुस्दैन, सिपहरू घुस्दैन, यही टिकटक चलाउँदै मोबाइल चलाउँदै बदमासी गर्ली, हाम्रो नाक काट्ली भनेर बेलैमा बिहा गरिदिने भनेर सल्लाह भएको होइन।
के को मोबाइल त अहिलेको जमानामा यत्र बच्चाले नि चलाउँछन्, अहिले त चलाउन परिहाल्यो नि, मोबाइल नचलाइ केही कुरा थाहा हुँदैन, बुझिन्न।
अब छोरी मान्छेको जात माइती भनेको चाहिँ 6 महिनापछि पराई हुन्छ, पराई भनेको चाहिँ 6 महिनापछि आफ्नो हुन्छ भन्ने त उखानै छ नि।
अनि किन यसरी गाली गरिरहनु भएको छ त नानीलाई फेरि आज?
के गाली गर्नु, सम्झाउँदाखेरि मान्दिनँ। झन् उसको लागि मैले केही योग्य वरहरू पनि हेरिराखेको छु, कुरो मिल्यो भने यसको आजै टिकट आलो पनि हुनसक्छ।
आजै यति चाँडो हतार हतारमा बिहे जस्तो कुरा पनि के एकैछिनमा केटाकेटी खेलेको हो र?
म त गर्दैन बिहे से, आफै गर्नु।
मैले गाउँ समाजको एक दुईजना योग्य केटाहरू हेरिराखेको छु। अब यसलाई, यसको बोधो दिमाग भएकोलाई यो कुरा अरूको कानमा नपरोस्। हेर, टाठो बाठो केटाले त पत्याउँदैन होला पक्कै पनि, अब पत्याइहाले पनि अब जे जस्तो हुन्छ। अब यसलाई मन पराउने, यसलाई पाल्न सक्ने कुनै योग्य केटाहरू मैले हेरिराखेको पनि छु धेरै दिन अगाडिदेखि। अब जुर्यो भने आज भोलि पर्सि कहिले हुन्छ टिकट आलो गरेर पठाइदिए भइ त गयो नि।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले?
तपाईँको जिन्दगी बिताउने हो कि नानीको जिन्दगी बिताउने हो? अहिलेको समयमा जो बिहा गर्ने मान्छे राजी नभइकन तपाईँको जबरजस्तीले हुन्छ? तपाईँको जिन्दगी बिताउने हो, नानी खुसी हुन परेन।
अब बा आमाले हाम्रो जोडा मिलाइदिए, मिलेकै छ। बा आमाको जोडा हजुरबा हजुरआमाले मिलाइदिए, मिलेकै छ।
ऊ बेलाको जमानामा त,
योभन्दा हामी व्यवहारमा अनुभवी मान्छे, यसलाई भलाइका लागि त मैले सोची सम्झिकन अब जो केटा अलिकति मिल्छ, उसले उसलाई मन पराउँछ, यिनीहरूको चाहिँ सम्बन्ध राम्रो हुन्छ, त्यस्तो ठाउँमा टिकाटालो गरेर कन्यादान दिएर पठाउने भनेको छु। के चाहिँ नराम्रो भयो र?
ऊ बेलाको जमाना र अहिलेको कहाँ त्यस्तो कुरा हुन्छ त? ऊ बेलामा त जसलाई बिहा गरिदियो त्यहीसँग बिहा गरेर जान पर्थ्यो। अहिले त केटाकेटी राजी हुनपर्छ। पहिलेको जमानामा त त्यस्तो त हाम्रो हजुरबा हजुरआमाले त 7 वर्षमा बिहा गरेर पठाइदिएका थिए त। त्यस्तो उहिलेको जमाना खोजेर हुन्छ त?
अब समय अनुसारको चुनौती हुन्छ।
कस्तो कुरा बुझ्नुहुन्न क्या तपाईँले?
हेर, पहिलाको पनि चुनौती थियो, अहिलेको पनि चुनौती छ। अरू जोरीपारीकाहरूको पनि त मैले 18-19 वर्षको बेलामै 20 वर्षको भयो भनेर सडक सुटुक बिहा गरेर पठाएको देखाएको छु त मैले पनि।
अरूले जे गर्यो त्यही गर्ने हो र?
त्यही भनेको
अनि तेरो उमेर पनि हेर्न 21-22 वर्षको भइसकिस्।
के भयो त उमेर भएर? मान्छेले 30 वर्षमा पनि त बिहे गरे नि,
अनि ए पख पख, अनि 30 वर्ष भन्नाले त के यहाँ घरमा बुढी कन्या भएर बस्ने विचार गरिस् कि क्या हो?
उमेरको कुरा होइन,
के हुन्छ त?
उमेरको कुरा हुँदैन क्या। आफू पहिले आफ्नो खुट्टामा उभिने योग्य हुन पर्यो नि त। नानीलाई पढाइ भएन त के भयो त? एउटा सटर खोजेर सानोतिनो पसल गर्न सिकाइदिनु, पसल राखिदिनु, कि त भने सिलाइ सिकाएर एउटा सिप सिकाइदिनु। बिहा नै गर्नुपर्छ, बिहा नै गरे सब कुरा हुन्छ भन्ने हुन्छ?
ठिक छ, जोडा लागेर त्यो जान्छे, गएपछि बेला बेलामा माइत त आउन पाइहाल्छ नि। हामीले माइत नआइज भनेको छैन क्यारे, बेला बेलामा माइत आउँछ, त्यसपछि अझै राम्रो व्यवहार, घर व्यवहार कसरी गर्ने भनेर हामी उपाय त सिकाइदिइहाल्छौँ नि। कस्तो कुरा नबुझेको तैँले पनि?
अब तपाईँलाई नै यस्तो धेर भएको छ, पठाइहाल्न पाए हुन्थ्यो भएको छ भनेपछि अब ऊ त्यो बिहा गर्ने केटालाई पनि त धेर होला, घर परिवारले नबुझ्लान्, केही नजानेको भन्लान्, गाली गर्लान्, फेल भएको भन्लान्, अनि भोलि नानीको जिन्दगी के हुन्छ? तपाईँले बुझ्न पर्दैन?
सुन सुन, बिहा जस्तो कुरो नि यदि दुईजनाको जोडा लाग्छ, आत्माको मिलन हुन्छ भने झुटो बोलेको पाप लाग्दैन भन्छन्। अब यसलाई त मैले के झुटो बोलेको छु र? सबै हेरिवरिकन चाहिँ नि जो यसलाई चाहिँ योग्य हुन्छ, जसले यसलाई सुख दिन सक्छ, हाम्रो ब्रह्मले बुझे अनुसारले उसलाई चाहिँ यससँग जोडा मिलाइदियो भने के चाहिँ नराम्रो भयो र? बरु यो कुरा चाहिँ अरूले भेउ नपाओस् भनेर बेलैमा चाहिँ नि सटक सटक बिहा गरिदिन पायो भने यसलाई पनि सजिलो, उनीहरूलाई पनि केटी चाहिराखेको हुनसक्छ, कुरो मिलिगयो त।
तपाईँले भने जस्तो देखे जस्तो कहाँ हुन्छ र? अहिलेको समयको मान्छेहरू कस्तो कस्तो हुन्छन्, अनि तपाईँले त्यो देख्न बित्तिकै राम्रो छ भनेर हुन्छ? भोलि नानीले दुःख पाउनु भयो भने चाहिँ तपाईँ जिम्मेवार हुनुहुन्छ? त्यस्तो ठुलो कुरा नचाहिने कुरा नगर्नु।
म जिम्मेवार छु हेर बुढी, को मान्छे कस्तो हो के हो सबै विचार पुर्याएर नै मैले चाहिँ नि निर्णय गर्ने हो, केही पनि फरक पर्दैन। अब अहिले म एउटा काममा जाँदैछु, अब हुनसक्छ आज म बेलुका फेर कतैतिर बुझ्दै जाँदाखेरि मैले हेरिरहेको 3-4वटा केटामध्ये कोही मिल्न पनि सक्छ। जोडा मिल्यो भने उपाय गरेर चाहिँ नि बिहे कन्यादान गरिदियो भने अहिले गरे पनि गर्नै पर्छ, 5 वर्षको पछि गर्नु परे पनि गर्नै पर्छ।
म चाहिँ गर्दैन, तपाईँ आफै गर्नु।
बरु बेलैमा घरजम गर्छ त्यही नै राम्रो हुन्छ नि, होइन र?
खालि त्यही दुनियाँ केटा भेट्न हिँड्नु, खोज्न हिँड्नु, त्यही हो तपाईँको काम। आफू दिगो गरेर एउटा केही काम गर्ने होइन। खालि हामी त मान्दैनौँ नानीलाई अहिले बिहा गरेर पठाउने होइन। मैले यहाँ बच्चैमा बिहा गरेर आएर उमेर नपुगी बिहा गरेर आएर न अहिले केही गर्न सकेन भने जस्तो भएको छ, दुःखै दुःख पाउला।
भाउजूलाई नि त पढाउँछु सबै गर्छु भनेर ल्याउनु भएको, के गराइदिनु भयो त?
त्यही भनेको
अब भाउजू र मेरो जोडा मिल्या छैन त,
जोडा मिलेर मात्र भयो त।
उभिँदा जोडा मिलेर हुन्छ, मन मिल्न परेन।
यस्तो तपाईँले कुरै बुझ्नुहुन्न, म नपढेको भन्नुहुन्छ, हेप्नुहुन्छ त नपढे कि तँ केही जान्दिनस्, म मात्रै पढेको मैले मात्रै जान्ने छु भनेर यसरी हरेक कुरामा हेपहाप गर्नुहुन्छ। त्यस्तो भएपछि के काम भयो हो?
तँभन्दा बढी भोटो फटाएको मान्छे म। अब मैले जानेको व्यवहार चाहिँ नराम्रो, अनुभव चाहिँ नराम्रो, त मभन्दा चाहिँ उमेरले अलिकति सानो मान्छेले बोलेको कुरा सबै राम्रो हुन्छ।
त्यही भनेको यस्तै गरेर हेप्छन् क्या। त्यही भएर अब सबै जान्ने बुझ्ने भएर उमेर पुगेर बिहा गर्नुपर्छ भनेको बुझ्नुभयो? अनि मन मिलेको छ तेरो मेरो भन्नुहुन्छ नि, कसरी मन मिल्यो त? मैले भनेको कुरा एउटै बुझ्नुहुन्न, एउटा खानुहुन्न तपाईँले। कोही बेला त आफूभन्दा सानोले भनेको पनि मान्न पर्छ अरे क्या राम्रो कुरा त।
अब नेपाल सरकारले 20 वर्ष कटेपछि बिहा गर्ने योग्य उमेर भनेको पनि छ।
आफूले मात्रै कमाउन
अब यसले पढ्छु भन्छ, यसले पढेर खान्छ जस्तो मलाई लाग्दैन। बरु बेलैमा बिहे गर्यो भने घरजम गर्छ, व्यवहारिक सिप सिक्छ, यसको बोधो दिमाग पनि ठेगानमा आउँछ। कतिपय छोरी चेलीहरूको त्यस्तो भएको पनि छ। त्यही भएर पो भने त, कस्तो नबुझेको तिमीहरूले?
अनि बिहा गरेर मात्रै सिप सिक्न पर्छ? माइतीमा बसेर सिप सिक्न हुँदैन? थपक्क त्यहाँ कहाँ सिलाइ सिकाउने ठाउँ छ, त्यहाँ लगेर डल बनाउने हुन्छ कि सिलाइ सिक्ने हुन्छ कि नानीलाई त्यो क्लास हालिदिने, अरू कुरा मलाई थाहा छैन।
अब
खालि बिहा गरिदिने बिहा गरिदिने भनेर जिद्दी नगर्नु क्या।
बेलैमा हातमा मेहदी लगाएर कन्यादान गर्ने कुरा भनेको ठुलो जिम्मेवारी हुन्छ। हेर अब अहिले यसरी लटर पटर लटर पटर गरेर भोलि उमेर छिप्पिँदै जान्छ, केटाले यसलाई हेर्दै नहेर्ला, त्यो पनि त हेर्नु पर्यो नि।
तपाईँकै मात्रै जित हुन्छ सबै कुरा। तपाईँ ठुलो टाठो बाठो, अब कसरी हुन्छ के गर्नुपर्छ, हामी त नानीलाई अहिले बिहा गरिदिन मान्दैन।
अरू कुरा मलाई थाहा छैन, अब भोलि हुन सक्ला पर्सि हुन सक्ला, मैले आफ्नो चाहिँ विचार पुर्याएर कुनै त्यस्तो जोडा मिल्ने केटा आउनुभयो भने यिनको टिकाटालो पनि गरिदिने हो। त्यसको लागि चाहिँ सल्लाह गर, यसलाई चाहिँ नि तयार पारेर राख। मलाई अहिले ढिलो भइसक्यो, मैले काममा हिँडेँ।
तपाईँ धेर जान्ने नहुनु है, तपाईँ आफैले बिहे गर्ने जस्तो कति बाठो कुरा गरेको हो त नि। छोरी मान्छे भन्न बित्तिकै जे भनौँ उनीहरूले त्यही मान्न पर्ने, मान्दै नमान्नु है।
के गर्ने त अनि?
के गर्ने नि अब, केस हालिदिने?
आफ्नै दाइलाई के केस हाल्ने भने?
के को दाइ न भाइ, जसलाई पनि अन्याय गर्ने जसलाई पनि केस हाल्न पर्छ। दाइ भाइ भनेर हुन्छ? आफ्नो खुसी बिना चाहिँ बिहा गरिदिन पाइन्छ अहिलेको समयमा पनि?
मैले पढाइमा फेल भयो नि त, सिलाइहरू सिक्न जान पाए त जान्थेँ होला। पढेर मात्रै कलम चलाएर मात्रै मान्छेको जीवन सेटल भएर फरक फरक क्षमताका हुन्छन् मान्छे। म पनि त अब सिलाइमा अरू केही कुरामा अब्बल पो हुन सक्थेँ कि।
त्यही भनेको हो मैले नि भनेको त त्यही त हो नि नानी। तपाईँलाई पनि मैले अस्ति नै भनेको थिएँ सम्झाएको मान्नु भनेर हेर्नु। त्यही भएर यो इक्जामको बेलामा चाहिँ धेरै मोबाइल नचलाउनु नानी, ध्यान दिएर पढ्नु। दाइ त्यस्तो घमण्डी छन्, ऊ भनेकै मान्दैनन्, कसैले सम्झाएको दिमागमा घुसाउन्नन् भनेको तपाईँले पनि मान्नु भएन। अलि मिहिनेत गरेर त्यो बेलामा मोबाइल नहेरेर पढिदिएको भएदेखि त पास हुनुहुन्थ्यो कि आनन्द हुन्थ्यो। सबैको अब आफ्नो आफ्नो दिमाग हो हुनलाई अब कोहीले छिटो टिप्छन्, कोहीले ढिलो टिप्छन्।
अन्त के गर्ने के गर्ने दिक्क लागिरहेछ। आमा भएको भए नि यस्तो हुन्थेन होला नि।
अब के तपाईँलाई आमाको कमी चाहिँ कसले गरेको छ त? त्यही एउटा दाइले हो घमण्डी गर्ने।
जे भयो नि अब आमाले भएको भए त नगर्दै बिहे भनेर गाली गर्ने त्यो छ।
ए बाले र मैले गाली गरेको छैनौँ दाइलाई,
तपाईँहरूले भनेको कुरै खानुहुन्न।
आमाले भनेको चाहिँ खानुहुन्थ्यो?
खै अब के गर्नु, अन्त के गर्ने के गर्ने दिक्क लाग्छ। फेल भएको छु त म आफैलाई पनि टेन्सन भयो, म आफैलाई पनि टर्चर भयो, म किन पढ्न सकेन, म किन फेल भएँ भनेर त्यो कुरा त अहिले बुझिदिँदै बुझिदिनुहुन्न।
चुप लाग्नु। त्यो त हो कि नानी, म यसो विचार गर्छु क्या नानी, सबै मान्छे यसो बच्चाहरू हेर्छु, स्कुलतिर पनि यसो जाँदाखेरि हेर्छु के हुन्छ भने रिजल्ट आइसकेपछि फेल भएपछि रोने, अनि अरू बेला चाहिँ फेरि त्यो कुरा बिर्सिने क्या, मतलबै नगर्ने। त्यो कुरालाई मनमा राखेर चाहिँ अरू बेला इक्जामको बेला अथवा पढाइको बेलामा ध्यान दिएर पढिदिएदेखि त फेलै हुने थिएन। अब कतिपयको त अब दिमागले नपुगेर पढ्दा पढ्दै पनि फेल हुन्छन् होला, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो तर्फबाट कोसिस त गरेकै हुन्छ नि भाउजू, इक्जाममा नि गरेकै हुन्छ, दिमागले नै नभेटेको कुरा त के गर्ने त, के ल भन्नु न।
अब चिन्ता नलिनु नानी, छोडिदिनु त्यो कुरालाई, दाइको कुरालाई मनमा नलिनु। तपाईँ र म मिलेर चाहिँ त्यहाँ लुगुतिर गएर बरु त्यहाँ सिलाइ सिकाउने ठाउँ कहाँ छ त्यो ठाउँ बुझेर चाहिँ बरु तपाईँ र म गएर उ गरौँला।
म घाँस काट्न जान्छु भाउजू,
फेरि अब रिसै रिसमा नहिँड्नु क्या, घाँस काट्न, खाना बनाएर खानु। अब दुईजना भएर बनाउनु पर्छ अनि खाना जानु होला। भोक भोकै चाहिँ कहाँ जाने हो त?
फेरि दुईजनै खाना बनाएर भुलेको भन्नु दाइ रिसिने होला र।
कुन नरिसाएको दाइ हो र रिसाउला भन्ने पिर गर्ने, जति बेला रिसाएको रिसाइ हो।
वन वन जङ्गल गए यसो मन भुल्थ्यो।
हतारिएर आउनुभयो, मेरै घर छेउमा आउनु भएको छ, के कति कामले आउनुभयो कुनै भन्नु न सर।
अब खासै कुरा भन्दाखेरि म त एक्लो मान्छे होइन, घरमा मेरो लुगा धुने खाना बनाउने गर्ने मान्छे पनि छैन। अनि यसो सोचमा आयो कि मैले केही गरेर तिमीसँग भेटेर मुख्य कुरा बताउँ भन्ने विषयमा लिएर म यतातिर आएको।
अब हजुरलाई मैले कामदार खोजिदिनु पर्यो कि हजुरलाई सेवा गर्ने मान्छे खटाइदिनु पर्यो कि हजुरलाई मैले कस्तो खालको सेवा गर्नु पर्यो भन्नु न त सर, मैले हजुरलाई के गर्नु पर्यो?
खासैमा भन्दा अब हामी खानदानको मान्छे हो, तैपनि म अहिले यसरी हिँडिरहेको छु। पैसाको चिन्ता केही गर्नु पर्दैन। म खासै भन्यो भनेदेखि तिम्रो त्यो बहिनी छ नि, त्यो बहिनी मलाई चाहिँ नि यसो एकजुट गरिदिनु पाएदेखि हुन्थ्यो कि, मलाई अलि सहायता हुन्थ्यो कि भन्ने खोज्या ल।
ए अब हजुर जस्तो ज्वाइँ पाउनु त हाम्रो त भाग्यकै कुरा हो, त्यसमा के आपत्ति भयो र? अब म उसलाई तयार पार्छु, मेरी बहिनीलाई। हामी घरमा पनि सल्लाह गरेर उसलाई सबै तयार पारेर राख्छौँ। हजुर आउनु त समय मिलाएर एकैछिनमा।
अब यस्तो कि फेरि त्यो तिमीले अस्ति नै लिएको ऋण छ नि, त्यो सबै मिला गरिदिन्छु नि त म, मेरो राम्रो भएछ
अब हजुरले त मेरो मनकै कुरा भन्नुभयो सर। अब यो हाम्रो नाता सम्बन्ध पनि हुँदैछ भने अब त्यो कुरा त मिलाउँदै गरौँला क्यारे होइन। अब हजुरले कुनै चिन्ता मान्नु पर्दैन, हेर्नुहोस् दाजु हुँ म सबै मिलाउँछु। अब हजुरको यस्तो कुरा त मलाई त सपना जस्तै भइरहेछ नि।
है।
अब यो हजुरको यो कुरा त हाम्रो लागि त अब सपना जस्तो पनि छ। हेर्नुहोस् है, म कुरा मिलाउँछु, बहिनीलाई म एकदमै रेडी पारेर राख्छु, हामी सबै तयार भएर बस्छौँ। अनि हजुर चाहिँ यसो समय अनुकूल मिलाएर आजै आउनु न।
हुन्छ, म आजै आउँछु। तपाईँलाई धन सम्पत्तिको विषयमा त सबै कुरा थाहा छ क्यारे। मेरो त ऊ तल त्यहाँ सेतो गाडी राखेको छु, चिल्लो छ गाडी मेरो, 1 करोड 80 लाख जाने। तपाईँको बहिनीलाई अमेरिका लैजान्छु, फेरि अमेरिकाबाट फेरि नेपाल आउँछु, नेपालमै अमेरिका बनाइदिन्छु फेरि म। चिल्लो गाडीबाट एक पाइलो टेक्दाखेरि आफ्नै घरभित्र घामको त छाया देख्नु पर्दैन, त्यस्तो काली हुँदैन। अमेरिकाबाट आएको अमेरिकन कुहिरे हो कि के हो, तपाईँ आफै बहिनीलाई चिन्न गाह्रो हुने त्यस्तोसम्म म बनाइदिन्छु केही समयपछि, एक वर्षभित्रैमै। हेरी
अब हजुरलाई मैले चिनेकै छु सर, हजुरले भनेको कुरा सबै हो पनि। मेरो त हाम्रो त यो सौभाग्यको कुरा हो सर है। हजुरले यति मर्जी हुँदै बक्सिन्छ, मुरी मुरी धन्यवाद छ। हजुर आइसक्यो 2 घन्टाभित्रमा हामी सबै रेडी भएर बस्छौँ। अनि रेडी भएर त बस्ने, हजुर पनि आइसिन्छ। त्यसपछि अनि प्रक्रिया चाहिँ के हुन्छ त?
खासै अब कुरा के छ भनेदेखि अहिले चाहिँ त्यो विकृति क्या जग्गा दलाल गर्ने दलालहरूले मारिदिन्छ नि, त्यस्तै हुनसक्छ। तर म आज आएपछि आजै तपाईँको बहिनीलाई तुरुन्त सिन्दुर हालेर अथवा तपाईँहरूले चाहिँ नि हामीलाई चाहिँ नि आशीर्वाद दिनुहुन्छ होला, त्यो आशीर्वाद लिएर आजै म लिएर जानेवाला छु।
ए अब हजुरको त्यस्तै मर्जी छ भने त नाइ पनि कसरी भन्नु, काम पनि बन्ने, टिकाटाला पनि हुने, चटमङ्नी फट सादी भने जस्तो भइहाल्छ नि गुरु। त्यसको लागि त केही चिन्तै मान्नु पर्दैन नि हजुरले, म सबै सरसर्जाम मिलाउँछु। बरु 2 घन्टापछि हजुर आइस्यो, सबै कुरा मिल्छ आज।
ल हुन्छ, ल
हस् त सर, म अहिले लागेँ, 2 घन्टापछि पाल्नु होला है।
म आउँछु। हस् हस्।
ल हस् सर, हस्।
यो नसोचेको काम पनि हुँदो रहेछ भयो भगवान्। पैसाले जे गर्दो रहेछ, पैसाले त गर्दो रहेछ नि दुनियाँ संसार। अब यो केटी पाएपछि मैले त पूर्ण विश्वास दिलाएको छु, उसको दाइ रहेछ हेरी हुन्छ भनेर उसले नि भगवान् सरी माने हो मान्न त। आजदेखि मेरो त नयाँ जिन्दगी सुरु हुने भयो नि। हेट।
भाउजू घाँस काट्न जाने भनेको फेरि यहीँ भुलाउन थाल्नुभयो।
यो झार पनि ओखाल्नु पर्यो त नानी, घर वरिपरि सर्प आउँछ के आउँछ, घारी छ यस्तो। अनि
मकै त भाँच्यो त भाउजू,
मकै चाहिँ नभाँची गर्नु न नानी, अलि यहाँ साग छर्न पर्छ कि यो सबै झार उक्काएर
नभाँच्ने त भनेको भाँच्यो, के गर्ने।
साग छर्यो भने बेलामा यसो खानालाई हुन्छ नि, भोलि पर्सि आफ्नो रोपेको भनेको आफ्नै हुन्छ, अरूकोमा आफ्नोमा भएन भने अरूकोमा
यो घर वरिपरि यो मकै रोप्नु चाहिँ बेकारै हो कि भाउजू, यो घारी मच्छर लाग्ने यो ठाउँमा।
यसो पोलेर खानालाई चाहिने हुन्छ भनेर नि। अब खेतको सिद्धिहाल्यो, अनि अब यही त हो खाने पोलेर। अनि
हुन त काँक्राको झ्याली रहेछ, धन्नै फेरि उक्किएन फेरि।
नउकाउनु है, त्यो मैले रोपे हो, भोलि पर्सि खाना हुन्छ यसो फल्छ भनेर
त्यतिमा दाइले थाक्रा हालिदिए त हुन्थ्यो त फेरि।
हुन्थ्यो नि। उफ, तपाईँको दाइलाई राजा महाराजा जस्तो भाषण छाँटेर हिँड्दै ठिक्क हुन्छ, त्यो कहाँ दिमाग चल्न।
मकै नि कति सुतुला सुत्त सुत्त गहन घोकै हाले होइन नि, यहाँ हुँदा नि हुने रहेन रहेछ।
यो सेप्जिलो भएर क्या उफ, यता आरुको रुख छ, यता घरको सेप छ।
त्यसै
यो बाक्लो भएर नि हो क्या नानी, फेरि मकै धेरै बाक्लो छ नि त, त्यही भएर लिउरो भएको।
ए किन हो त नि यस्तो बाटो राखिदिएको? घोगा नहाल्ने होस् त पातलो गराउनु पर्छ।
अब तपाईँको दाइले फेरि बाक्लै होस् भन्नुभयो, त्यही भएर नि फेरि पातलै पार्थे।
के गर्न थाल्यो नन्द भाउजू मिलेर?
के गर्ने नि यो झार उक्काएको नि, अब यो साग छर्न पर्छ।
ए नानी, तँ राम्रो लुगा लगाएर तयार हो।
किन राम्रो लुगा लाउने हो र? के हो र?
तँलाई एउटा सिप सिकाउने तालिमको लागि चाहिँ फर्म भराइदिन थालेको छु।
होइन,
साँच्चै हो कि त्यत्तिकै हो?
आज कताबाट घाम झुल्केको थियो नानी?
त्यहाँ यसो बुझ्दाखेरि चाहिँ उसको लागि अब सिलाइ कटाइ हुन्छ कि कुन चाहिँ हुन्छ, 4-5 वटा सिपमध्ये एउटा कुनै सिप छानेर त्यो सिपको लागि चाहिँ फर्म भराउँदैछु। तेरो अन्तर्वार्ता जस्तो पनि हुन्छ, अलि गतिलै लुगा लगाइस् भने त्यही अनुसारको मूल्याङ्कन हुन्छ। जान, गतिलो लुगा लगाएर तयार भएर बस। तेरो आज सिप सिकाउने तालिम सम्बन्धीको पनि साँच्चै हो भने म तँलाई ढाँट्छु।
साँच्चै त हो नि
कुन ठाउँमा हो र?
भाउजू, तपाईँको त रातो कुर्ता लाउँछु ल।
त्यहाँ अहिले सर आउन पनि सक्नुहुन्छ अथवा एउटा सचिव आउन पनि सक्छन्,
हुन्छ,
कहाँ
जे होस् यहीँ आउँछन्। म अहिले त्यहीँ जाँदैछु।
यहीँ त किन आउँछन् त?
अनि यो इन्टरभ्यू लिनु परेन, यहाँ अब पाँचजनालाई छान्न थालेका छन्, 100 जनाले आवेदन दिइसकेका छन्, 5 जनामा त परोस् भनेर।
घर घरै आएर इन्टरभ्यू चाहिँ, अनि घर घरै इन्टरभ्यू लिन चाहिँ कोही आउँदैनन् है दाइ, म त लाउँदैन।
अब त्यस्तो पनि हुन्छ कि कहिलेकाहीँ, कस्तो नबुझेको। अब अलि
कसो घर घरै इन्टरभ्यू लिन आउँछन् त? म बुद्धि चाहिँ छैन, मेरो बहिनीको पढाइ चाहिँ छैन, केही छैन, गोबर गणेश भन्नुहुन्छ, अनि फेरि मेरो इन्टरभ्यू लिन अब घरै आउने रे। अनि
इन्टरभ्यू भने के व्यक्तिगत राम्रो छ अनि यसो बोलीचाली राम्रो छ भने उनीहरूले चाहिँ नि 100 जनामा अब तँ सिलाइ कटाइ छान्छेस् भने सिलाइ कटाइ हुन सक्ला अथवा कुनै अब चाहिँ उत्पादन गर्ने आय आर्जनको तालिम पनि तैँले पाउन सक्लिस्, त्यहाँ तेरो काम बन्न पनि सक्छ कि।
के को तालिम हो र?
त्यही भएर मैले भनेको मान्न, तयार भएर हो, तयार भएर बसिरह। म एकछिन त्यहाँ पुगेर आउँदैछु। ल छिटो तयार हुनु जा।
कहाँ त्यहाँ पुगेर आउनु?
म यहीँ छु अहिले, तयार भएर आइज।
के हो के दाइको पर?
त्यही बुझ्न सक्दैन। त्यस्तो सिपमा पनि के अनि लुगा राम्रो र नराम्रो ज्ञान कस्तो भन्ने हुन्छ र? को मान्छे रहेछ त फेरि, किन त्यहाँ गएर बसेको हो त नि?
तँ धेरै जान्ने नहो, त्यहाँ अघि मैले कुरा मिलाउन खोजिरहेको बेलामा तैँले झन्डै कुरा बिगारे कि। उसको लागि चाहिँ नि राम्रो लायकको केटा हेर्न आउँदैछन्, देखादेखी भएर कुराकानी भएपछि अन्तर्वार्ता भएपछि सबै कुरा मिल्छ। अब यसको जोडा लाग्न पनि सक्छ। तैँले चाहिँ कुरा बिगार्नु हुँदैन है, हेरिराख फेरि त्यहाँ।
अनि अघि बहिनीलाई चाहिँ किन फेरि झुट बोल्नु भएको त?
अब त्यो भन्नुपर्छ कि सुरुमै अब त्यसको तारा हेर्दाखेरि केटा हेर्न आउँदैछ भन्यो भने त कोही पनि कन्याले मान्दै मान्दैन नि। त्यति कुरा हुन्छ, बिस्तारै बिस्तारै आउँछन्। उनको व्यक्तित्व पनि राम्रो छ, खानदानी छ, तिनलाई चाहिँ नि सुख सयलमा राख्छन्, त्यस्तो व्यक्तिसँग हाम्रो सम्बन्ध हुँदैछ। अब बिस्तारै बिस्तारै यो बहिनीको पनि जोडा लाग्दै गर्छ। यस्तै बहिनीहरूको पनि यस्तै यस्तै भाग्यले चाहिँ मौका जुरेर यस्तो जोडा पाउने हो। त्यही भएर तैँले कुरा चाहिँ नबिगार, राम्रोसँग तयार पारिदिए। त्यस्तै केही भयो भने नन्द भाउजू बसेर यस्तै हो नन्द भनेर यसरी फकाउने फुलाउने काम चाहिँ गर्दैन। आज कुरा राम्रो बन्ला जस्तो छ, मैले पहिला पनि हेरिराखेको थिएँ, अहिले चाहिँ आज केही काम होला जस्तो छ। कुरा चाहिँ नबिगारेस् तैँले,
एउटा कुरा सुन्नु नि, फेरि याद गर्नु, भोलि यस्तो जबरजस्ती बिहा गरिदिएर केही गरी नानी तलमाथि केही हुनुभयो भने चाहिँ जिम्मेवार तपाईँ हुनपर्छ नि, बुझ्नुभयो?
त्यसको जिम्मेवारी म छु।
भाउजू
मैले
यो कुर्ता लाएँ।
हुन्छ।
ल तिमीहरू छलफल गर्दै गर, म चाँडै आइहाल्छु।
फेरि कहाँ हिँडेको हो त फुत्त?
अब त्यो काम छ, काम मिलाएर आउँछु कि कुरा बुझ्न कति तँलाई अर्थै राख्नुपर्ने।
किन हो कि दाइ आज उथल पुथल घरि उफ्रिँदै उता घरि उफ्रिँदै उता, के हो भने?
जिन्दगीमा कहिले जाँड नखाने मान्छे जाँड खाएर आयो कि भाङ खाएर आयो, म त केही बुझ्न सक्दैन। आधी दिमाग जति उडिसक्यो कि नानी, म त केही बुझ्न सक्दैन। दिमाग उनले गर्दा मेरो समय यहाँ दिमाग अलिअलि भएको नि उड्न लागिसक्यो।
कति बेला आउँछन् होला त तिनी सर? सिलाइ बुनाइ नै सिक्न पर्ला होइन भाउजू? त्यही ठिक होला होइन?
अँ भनेको त मैले नि त्यही हो, तपाईँको नि भित्रैबाट खुसी त हुनुहुन्छ नि त्यही सिक्नलाई।
सिलाइ बुनाइ नै राम्रो लाग्छ मलाई नि, अरूले पसल गरेर बसेको देख्दा नि म पनि यही गर्न पाए नि हुन्थ्यो जस्तो फिलिङ्स आउँछ कि मलाई। सिलाइ बुनाइ त सक्छु होला मैले गर्न।
मनैबाट फेरि चाह्यो भनेदेखि सिक्न नि सजिलो हुन्छ क्या नानी, रहर भयो भने मनबाट। कतिखेर आउँछन् त खोइ, हिउँदो लाग्यो फेरि।
घरै इन्टरभ्यू लिन आउने खै प्रधानमन्त्री नि खासै पढेको छैन रे, के ठुलै पदमा पुगेछ, नपढेका मान्छेकै भाग्य खुल्ने रहेछ क्या।
खै नानी, नपढेको मान्छेले भाग्य खुल्छ भनौँ भनेदेखि मेरो अहिलेसम्म खुले छैन नि।
अब त मान्छेले मेरो मात्रै होइन तपाईँको पनि इन्टरभ्यू लिन लगाउँला नि, के हो र? दुइटैले सँगै सिक्ने।
तपाईँलाई सिकाउनु भन्दा त यत्रो वर्ष भइसक्यो अहिलेसम्म मान्दैनन्, झन् मलाई सिकाउँछन् होला तपाईँको दाइले।
सिकाउँछन् अहिले तिनले इन्टरभ्यू पास भए आइजाऊ भनेपछि त गइजाम्ला नि, उनले सिकाए नसिकाए नि।
भने जस्तो केटी पाइयो, यो नै राम्रो हो। फोटो पठाएको यो त राम्रै छ, यो फोटो अनुसारको जस्तो फोटो छ त्यस्तै त होला नि मान्छे नि।
सर चाँडै आइपुग्नुहुन्छ भन्ठानेको थिएँ त, के कारणले ढिलो भयो?
ओहो बाबु, ए यस्तै त हो नि, हिँडेपछि दायाँ बायाँ कोही भेट हुन्छ बोल्छन्, साउबा भन्छन्, कोही के भन्छन्, अनि फेरि अलमल म अहिले बोल्ने फुर्सद छैन भन्ने कुरा भएन।
ल आउनुहोस् आउनुहोस्, पाल्नुहोस् पाल्नुहोस् पाल्नुहोस्, आउनुहोस्, सबै तयारी छ।
के हो जाउँ, ठिक छ होइन?
हजुर सब ठिक छ, अब कुरा बन्छ।
अब यस्तै हो, अलिकति ढिला भयो है।
हजुर हजुर हजुर, घर यही हो हाम्रो।
ए ए ल कस्तो मजाको, बसौँ बसौँ जस्तो लाग्छ।
आउनु न, आउनु आउनु। ल यहीँ बसौँ न त।
हुन्छ हुन्छ,
सर उहाँ नै हो। नमस्ते सर।
हो त,
नमस्ते।
ए मेरो भाउजूलाई नि उ गर्नु पर्यो के ल,
ए
मेरो भाउजू र म सँगै जाने।
होइन, भाउजूको लागि आएको होइन नि त, होइन भाउ? के कुरा नबुझे जस्तो बताउनु भएको छैन क्या?
सबै भनिदिएको हो त।
के अर्कै हो र?
यहाँ उहाँ सरलाई एकछिन यहाँ बस्न दिएँ, कुरा हुँदै गर्छ। हट त, सर यहाँ बस्नुहुन्छ, हट त बस्नु न सर, बस्नु बस्नु।
फोटो जुन हालेको थियो त्यही नै रहेछ।
त त्यहीँ बस, सर यहाँ बस्नुहुन्छ, अनि अब कुरा भइहाल्छ। त्यस्तै त हो नि।
म भन्दा नि भाउजू अलि पढाइमा जान्ने पो हुनुहुन्छ,
अब
म झन् फेल भएको भई गर्ने मान्छे, भाउजू त राम्रै पढ्नुहुन्थ्यो। इन्टरभ्यू लिँदा भाउजू त पास त 100, म बरु फेल हुन नि सक्छु, भाउजू त पासै हुनुहुन्छ।
त्यो इन्टरभ्यू होइन नि त। ल भनौँ न, के कुरा बुझाएर यथार्थ
तैँले भनिनस्, राम्रोसँग सम्झाइनस्, पहिला कुरा हुँदै गरेपछि बात अगाडि बढ्छ।
कस्तो केटो लिएर आएको क्या,
कस्तो तैँले सम्झाइनस्?
सम्झाउनु न आफै आफ्नो बहिनीलाई।
के
कस्तो केटा लिएर आएको त, अलिकति पनि दाई भएर अलिकति पनि दिमाग छैन आफ्नै बहिनीलाई देखा जान्।
के हो र इन्टरभ्यू लिन आउने भने होइन?
तपाईँको दाईले तपाईँको बिहा गर्न केटो लिएर आउनु भएको रे, हेर्नु त्यहाँ।
भए यो बाउभन्दा नि बुढो मेरो बिहा गरिदिन लिएर आएको
के कुरा अरे? बुढो भएर के भयो त? मेरो घर छ, कार छ, तिमीहरूको यो घरभन्दा त महँगो त मेरो टोइलेटै छ।
किन? अनि त्यही टोइलेटमा गएर घोक्रिन त बुढो शर्म लाउँदैन? त्यत्रो घर सम्पत्ति जोड्नेले स्वास्नी छोरछोरी चाहिँ जोडेनस् क्या?
पर्खेर बसेको नि म।
के परेर बसेको? म हुर्केली, म जन्मिने बेला त 80 पुगी थिएछ होला, हुर्केली त बिहा गरौँ भनेर पर्खेको।
घर र कारले चाहिँ सबै कुरा हुन्छ। भोलि तपाईँ बिहा गरेर लान बित्तिकै पुग्नुका मर्नु होला रे, अनि त्यो घर कार हेरेर बस्नुहुन्छ हाम्रो नानीले।
ए सुख शान्ति सबै कुरो सुविधा छ, के कुरो गरे?
सुख शान्ति सबै कुरा धन सम्पत्तिले मात्र खुसी हुन्छ भन्ने कुरा होइन क्या, मान्छेको मन मिल्न पर्छ।
अनि दाइले त फेरि मलाई त इन्टरभ्यू लिन आउँदैछन् तेरो भन्नुभएको थियो र पो त भाउजू जानुहुन्छ काम सिक्न भन्न खोजेको मैले त।
यो दाई छ क्या, यो दाई, यसलाई चाहिँ चप्पलै चप्पलले हान्न पर्ने खालको।
इन्टरभ्यू त हो त, कुरा गर्दै गरेपछि बिस्तारै बिस्तारै मिलिहाल्छ नि। कस्तो कुरा बिगार्छ यसले त, झन् झन् राम्रोसँग सम्झाएर गएको।
पहिलोचोटि भेट्दाखेरि इन्ट्रोडक्सन इन्टरभ्यू भन्ने एउटै हो क्या?
के को इन्ट्रोडक्सन र इन्टरभ्यू?
कुरो एउटै हो।
दिदी बहिनी भनेको त छोरी समान हो। यदि तपाईँको छोरी भइदिएको भए पनि यस्तै केटासँग बिहा गरेर पठाउनुहुन्थ्यो तपाईँले? हजुरबाउ भन्न सुहाउनेसँग भोलि मर्ने हो कि अहिले लाँदा लाँदै मर्ने हो थाहा छैन।
मान्छे हट्टाकट्ठा नै छन्, योग्य छन्, करोडपति हुन्।
हट्टाकट्टा
अब त्यो यस्तो व्यक्तिसँग सम्बन्ध हुन थालेको छ, कस्तो कुरा नबुझेको तैँले?
तिमी नै जाऊ क्या बिहा गरेर, तिमी नै सम्पत्ति बिना मरेर छौ, सम्पत्ति चाहिने रहेछ तिमीलाई, जाऊ यहीसँग बिहा गरेर।
सम्पत्ति भएपछि त अब बुढो खाडो मर्न लागेको
यो त केही पनि होइन, यिनको छुट्टै किसिमको चाहिँ पहिचान छ। तिमीहरूलाई मैले केही भनेकै छैन। यस्तो हाम्रो हाकिम जस्तो सरलाई एउटा भाग्यले जुरेको चाहिँ नि यस्तो मौकालाई तिमीहरूले कस्तो कुरा नबुझेको? तैँले कस्तो कुरा बिगारेको भनेको? तँलाई त्यत्रो सम्झाएको होइन मैले?
नानी जानु र म जानु एउटै हो। म यदि मलाई बिहा गरेर पठाउन सक्छौ तिमीले त्यस्तो बुढोसँग, मर्न आँटेकोसँग?
कस्तो बोले होला है
के बोल्छन् यिनीहरू त, बौलायो कि क्या हो?
त्यो त कस्तो बोलेको
होइन। यो बुढो चाहिँ के भयो भने के छोरीको उमेरको मान्छेसँग बिहा गर्न तम्सेर हेर त, अझ नातिनीसँग
छोरी होइन नातिनी भन्न सुहाउने हो क्या यो बुढो त।
सर भन् त, पहिला सुरुमा सर भन्, अनि कुरा हुँदै
सर
तम्सेर झलङ झुलुङ हुँदै
गरेपछि मिल्छ।
तिम्रो सर होला, हाम्रो त होइन सर।
अनुहार
अब यस्तो भयो होला, अब के गर्ने?
गाला चाउरी पारेछ, सास अहिले जाने हो कि भरे जाने हो, धिक्री धिक्री छ हेर्दै।
माया नपाएर चाउरी परे हो क्या? कुरै बुझेको छैन खालि।
नानीलाई घर पनि पुऱ्याउन भित्राउन सक्छ कि सक्दैन जस्तो छ।
त्यस्तो केटो लिएर आउने।
कुरा हुनै पाएको छैन, सुरुमै पड्क्या छ, त्यत्तिकै हो, हाम्रो कुरा सुन्नै पाएको छैन, अगाडि बढ्नै पाएको छैन।
ए कुरा
पहिला सर सर भन्नु, अनि उहाँको कुरा सुन्नु, त्यसपछि बिस्तारै बिस्तारै कुरा मिल्दै गर्छ। यस्तो खालको सम्बन्ध त ठाउँ ठाउँमा भएको छ त, तिमीहरूलाई मात्रै किन घाँडो भएको भनेको?
के कुरा मिल्ने?
सर सर भनेर चाहिँ यो भर्खरको 16 वर्षे हुन्छ र सर भन्ने हो र?
उमेर मिल्न पर्दैन भनेको के?
मन मिले भइहाल्यो नि।
मन चाहिँ के गरेर मिल्छ? हिर्काइदिउँ,
अब
ढालिदिन्छु अहिले एकै चर्कर हानेर। अनि
खुरुक्कै यसलाई लिएर जाऊ है, को हो तिम्रो यो सर हो कि के हो? हामी चिन्दैन चिन्दैनौँ, हामीले मान्दैन मान्दैनौँ,
करोडपति रे करोडपतिको लुगा यही हो? एउटा रोडपति भिखारीले लाउने जस्तो लुगा छ।
अहिले कसको कुरा सुनेर तिमीहरूको मति भ्रष्ट भयो? अघिसम्म त ठिकै थियो, अहिले कसले आएर कानमा भरिदियो हजुर?
कसैको कुरा सुनेको छैन।
हेत्तेरिका को मुलाले आएर कान।
मलाई भनेकै थिएन यो दाइले त तेरो इन्टरभ्यू लिन आउँदैछन्, सिलाइ बुनाइको तालिम गर्छेस् कि अरू केही उत्पादन गर्ने तालिम गर्छेस् कि इन्टरभ्यू लिन आउने हो नि त, तयार भएर बस भनेर गएको।
इन्टरभ्यू जस्तै हो क्या, पहिलो भेटमा कुरा मिलेपछि सबै भएपछि पो अनिखेरि फिक्स हुन्छ।
तिमी यो घरबाट जान्छौ कि तिम्रो ढाड भाँच्नलाई भित्रबाट लाठो लिएर आऊँ?
हानिदिनु न भाउजू चढङ्ग लाएर।
तिमीहरू दुईजनालाई त मैले जानेको छु
एक त्यो भनेदेखि सात पुस्ता जाला जस्तो छ।
कस्तो कस्तो।
करोडपतिले लुगा हेर्नु न, करोडपतिको
अहिले जमाना यस्तै हो, फाट्या प्यान्टको 1200, नफाट्या प्यान्टको 800। प्यान्ट हेरेको भने
जाने रहेछ, जाने रहेछ के कानै के हेर्छ अझै लुस्तीमा खा
अब के हो यो तिम्रो पारा?
फुटाइदिउँ।
सबै मिलाउँछु भने होइन, मिलाउँदै नमिलाइकन मलाई किन यसरी बोलाएको?
होइन हजुर, मिलाएकै हो। खै कुन चाहिँ भतुवाले आएर के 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 भाँड्यो हजुर? आज त के घाँडो आइलागेको, कुन चाहिँले आएर कान भर्थेछ हेर्नु।
कोही आएर कान भरेको छैन। तपाईँ यो मरलाको खत्तरीसँग बिहा गर्छ भने तपाईँको बुद्धि चाहिँ त्यस्तो त्यही चस्माले कच्चा आँखा फुटाइदिन पाए नि हुन्थ्यो।
रिसाएको बाघिनी जस्तै चाहिँ बहिनी बहिनी मिलाउँछु, कुरा मिलाउँछु भने यस्तोहरू छ है।
बस्नु नानी।
बलियो नै हो, राम्रै हो हजुर। अब कुन चाहिँले आएर के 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 भाँड्दै यिनीहरूलाई।
कुन चाहिँले खालि कुन चाहिँले कसले चाहिँ आरोग्य भनेको छ र?
को आउँछ यहाँ? कसलाई थाहा छ यो बुढो खत्तरी मलाई हेर्न आउँदैछ भनेर? कसलाई थाहा छ? हामीलाई त थाहा थिएन।
ल म गएँ जङ्गलमा छोड्या यो बाघिनी जस्ती चाहिँ यस्तासँग व्यवहार गऱ्यो भनेदेखि त म त घरबाट बाहिर निस्किन पनि दिन्न होला। म गएँ
बलियो छे भन्न खोजेको हजुर, एकछिन सुन्नुहोस् न मेरो कुरा।
हो त्यही भएर नगर के नगर।
बलियो छे, बाङ्गो छे, राम्रै हुन्छ भनेर गरेको, यो कसले कसले भाँडिदियो के सर? अब के भन्ने, अब नरिसाउनु न।
ल त्यो होस्, म गएँ ल, बेकार आएछु उहाँदेखिको गाडी उतै छोडेर। ल म गएँ।
रिसानी माफ होस् हजुर, अहिले म कुरा गरौँला। तलै तलै
तिमी पनि जान पर्थ्यो नि त्यहीसँग, किन फेरि फर्केर आएको हो?
को हो उनी थाहा छ?
ए लाज शरम पचेको।
को हुन्छ?
मान्छेको हैसियत के हो, क्षमता के हो बुझ्नु छैन, इन्टरभ्यू लिनु छैन। अरे करोडपति व्यक्ति हो उनी।
ए करोडपति भएर चाहिँ संसारै हुन्छ त? छोरी नातिनी जस्तो मान्छेलाई बिहा गरेर कोही मान्छेले दिन्छ करोडपति भनेर? बुद्धि चाहिँ के भएको हो? बुद्धिमा गोबर।
बङ्गला, गाडी, नोकर चाकर, यसलाई दिने सेवा सुविधा त कुरै भएको छैन। अझै मलाई यहाँ चाहिँ नि मेरो ऋण मिनाहरू गरिदिन्छु, अरू अरू पनि अवसरहरू दिन्छु।
ए बहिनी बेच्न लाएको, बहिनी बेच्न लाएको।
सम्बन्ध गाँस्न लागेको यस्तो चिज भाग्यले आउँछ।
त्यही त तेरो ऋण बिना गरेर त बहिनी बिहे गरेर दिएको त बहिनी बेचेको भइगयो त।
मेरो ऋण भनेको हाम्रो परिवारको ऋण होइन।
बुद्धि बुद्धि। भोलि बिहा गरेर बुइनीलाई पठाउन बित्तिकै बुइनीको विधवाको अनुहार हेर्न मन छ? घर पनि पुर्याउन सक्ला कि सक्दैन जस्तो छ।
हैसियत राम्रो छ, खानदानी हुन्, मिजासिला छन्, मेरो सर हुन्, उनले त भाग्यले हामीलाई चाहिँ नि अवसर ल्याए।
हे भगवान,
यसमा सम्बन्ध गाँसेर सम्बन्ध हुँदै गर्छ, यो पनि मालिक नै हुन पाउँछ, त्यसपछि त यसको भाग्य पनि चम्किन्छ। त्यस्तो अवसर आउँदाखेरि यसलाई महारानी बन्ने अवसर पाउँदाखेरि पनि कस्तो घैँटोमा चाहिँ नि घाम नलागेको तिमीहरूको?
तिम्रो दिमागमा चाहिँ अब गोबर सबै घुसेछ क्या तिम्रो दिमागमा। सम्झाउनु न क्या नानी, के भनेर सम्झाउने?
मैले सम्झाएर कहाँ सम्झिन्छ र? म यति घाँडो भएर चाहिँ एक दिन एकातिर गएर झुन्डेर मरिदिन्छु।
तपाईँ कहीँ जाने होइन, तपाईँ कहीँ जाने होइन, यही निक्लेर जान्छन् जाने भएदेखि।
अनि
कुरा बिगार्छे मात्रै, तँलाई त पोख्न मैले जानेको छु।
कुरा बिगार्छ मात्रै।
ऊ चाहिँ बाउको त्यत्रो सम्पत्ति खाएर बस्दा नि उसलाई चाहिँ केही नहुने।
के चाहिँ गर्छौ त तिमीले?
म चाहिँ अब 2-4 वर्ष पालिने नि नहुने माइत, मैले आफ्नो दुःख गरेर खाएको छैन।
अब बहिनी पनि घाँडो भयो, बिहा गरिदिनु खोज्नुभयो, म पनि घाँडो हुन्छु कुन दिनबाट, मलाई नि बिहा गरेर पठाइदेऊ अनिखेरि।
आफूले चाहिँ लिएर आउने नि खत्ताले परेको दारा फुस्के कि बुढी
आएको राम्रो मौकालाई बिगारेर भोलि यो बहिनीले केही हाम्रो नाक काटी तलमाथि गरी भने त जिम्मेवारी हुन्छेस्, अनि मैले तँलाई चढेछु।
कसैको नभएको।
तिम्रो चाहिँ कुन दिनमा त्यो ढुङ्गाले हानेको टाउको फुटाइदिउँ जस्तो रिस उठ्छ मलाई त।
कुकुरलाई घिउ पच्दैन भनेको यही हो।
तिमीलाई नै पच्छ नि, अर्काको सम्पत्ति हेरेर चाहिँ ऊ उहाँ धुरीमाथि गएर बस्न खोज्ने। आफू कमाउन पर्छ नि, आफू कमाउन नसक्ने अनि अरूको ऊ सारा दुनियाँको सम्पत्ति हेरेर अनि त्यो हजुरबाउ जस्तोलाई बिहा गरिदिन खोज्ने आफ्नो बुढी।
कमिनी त हुन खोज्दै थियो त, सम्बन्ध राम्रो जोड्दै थिएँ मैले, सबै राम्रो भाग्य उदय हुँदै थियो, हाम्रो चाहिँ बहिनी मालिक नै हुन्थे, त्यहाँ विभिन्न किसिमको कामहरू हुन्थ्यो। यस्तो सम्बन्ध त अरू मान्छेहरूको भाग्यले जुर्छ, 100 जनामा 2-3 जनालाई जुर्ने मौका हो यस्तो। यस्तो मौकालाई तिमीहरूले लात मार्यौ, अब के भन्ने अब मैले?
धनै ठुलो होइन, मन ठुलो हो।
ए बाबा, धन पनि छ, मन पनि छ, सबै कुरा बुझेरै म आएको छु।
ठिक्कको उमेरको खोजेर ल्याउनु।
उनी जस्तो मान्छेलाई हाम्रै बहिनी हेर्नुपर्छ भन्ने छ र केटी त कति हो कति त्यस्तो खालको मान्छेलाई।
अनि अरू नै ल्याउन सक्थ्यो होला नि, किन यत्रो दाँत फुक्लेसम्म बस्यो त नि?
अब यसरी हामी हाम्रो म उसको चाहिँ कारिन्दा कर्मचारी, उसले आफैले चाहिँ नि मन पराएर त्यसरी चाहिँ नि कुरा ल्याएपछि त यो त हाम्रो भाग्य चम्किया जस्तो भयो। कस्तो कुरा नबुझेको तिमीहरूले?
भाग्य चम्किने हो कि भाग्य चाहिँ जाने हो त्यस्तो मर्न आँटेको कुरोलाई बिहा?
त्यत्रो राम्रोसँग सम्झाएर फकाएर फुलाएर बिस्तारै बिस्तारै इन्टरभ्यू हुन्थ्यो, कुरा अगाडि बढ्थ्यो, मन पनि मिल्न सक्थ्यो होला। सुरुमै बुढो बुढो भनेर पड्किदिएको छ, पहिला कुरा त सुन्नुपर्छ नि, को मान्छे हो कस्तो हो, कुरै नबुझिकन मैले अलिकति तिमीहरूलाई भ्याउ दिएको थिएँ होइन, त्यो व्यक्ति चाहिँ राम्रो छ सर हो भनेपछि केही होला भनेर अलिकति सो विवेक लाउनु पर्दैन?
तिम्रो गोबर सो विवेकले लाउँछौ नि, अर्कालाई सिकाउने, अर्कालाई सिकाउँदा सिकाउँदै तिम्रो बुद्धि सिद्धिसक्यो, तिम्रो अब काम छैन।
अब के गर्ने आउने?
त्यो नानी भोलि केही गरी तलमाथि केही हुनुभयो भने नि तिम्रो घाँटी अठाउन आउँछु, बुझ्यौ नि? तिमी पनि जिउँदो रहने छैनौ। नानीले के भनेर जानुभयो थाहा छ? तिमीहरूलाई म गाह्रो भएको रहेछ, म झुन्डेर मर्छु भनेर जानुभएको छ। केही गरी त्यहाँ के भयो भनेदेखि तिम्रो पनि फेरि लास बनाइदिन्छु मैले त।
अब बिहेको कुरा आएपछि त जो पनि चेलीबेटीहरू त्यस्तै एकोहोरो हुन्छन् नि, अनि पछि कुरा मिल्दै गर्छ, सबैको रीतिथिति यस्तै त हो नि। को चाहिँ हुन्छ म बिहा गर्छु भनेर जान मान्छ त? सुरुमा रुन्छन्, एकोहोरो हुन्छन् 7-8 दिनसम्म, अनि बिस्तारै बिस्तारै जान्छन्, कुरा मिल्दै गर्छ, अनि 6 महिनापछि ऊ चाहिँ नि आफ्नो हुन्छ अनि माइत चाहिँ पराई हुन्छ। अब त्यही पनि रीतिथिति मिलाउनु पर्छ, यस्तै त हो नि।
तिमीले जानेर छौ सारा कुरा, जति सम्झाए नि मान्ने होइन, जे जे गर्छौ गर, तिम्रो खुसी गर। भोलि त्यहाँ केही गरी तलमाथि भयो भने तिम्रो घाँटी फेरि मैले रेट्न नआउनु परोस्।
नारी शक्ति भनौँ कि पोथी बासेको भनौँ कि के भनौँ के भनौँ, अब यस्तो राम्रोसँग चाहिँ सम्बन्ध गाँस्न खोजेको, उसैले राम्रोसँग चाहिँ नि स्याहार सुसार गरेको भए ती बुढा मोट्याइहाल्थे। बुढा पनि के को हुने, आजको जमानामा सम्पत्ति भएपछि लवाइ खबाइ राम्रो भएपछि त राम्रै हुन्छ नि। कस्तो नबुझेको हो।
कहाँ हिँड्नु भएको क्या नानी फेरि झुला बोकेर?
म एउटा काम खोजेर जहाँ गएर भए पनि ज्यान पाल्छु कि भाउजू, किन मेरो पछि पर्नुहुन्छ कि? दाइले त्यस्तो गर्छ म बस्दैन के अब।
त्यो दाइले गरेर हुन्छ, यहाँ चुप लागेर तपाईँ चुप लागेर बस्नु।
फेरि म बस्दैन के भाउजू, म एकदम दिक्क भइसकेँ, म अमन भइसकेँ।
तपाईँ यसरी झन् डराएर त्योसँग भागेर हिँड्नुभयो भने नि जहिले हेप्ने गर्छन् क्या। जान चाहिँ कहाँ जानुहुन्छ अब? यहाँबाट निक्लेर गइसकेपछि भोलि केही गरी फेरि फर्केर आउनुभयो भने झन् अपमान गर्छन्।
आउँदैन फर्केर, बा पनि वहीँ काकाकोमा छन् रे, म नि वहीँ जान्छु, वहीँ काम खोज्छु, वहीँ गर्छु, बस्छु।
एउटा छोरी मान्छे घरबाट निक्लेर कहाँ बस्ने, कहाँ खाने, के गर्ने, कति गाह्रो हुन्छ।
अनि घरै बसेर नि के गर्ने त? त्यो मर्न लागेको त च्याखुरो खत्तरी परेको बुढोलाई बिहे गरिदिन खोज्छन्, अनि टर्चर दिएको त्यही दिएको त्यही गर्छन्, जहिले सुकै फेल भइस रे, यो भइस रे, त्यो भइस रे।
त्यो बुढोलाई त्यत्रो अपमान
के म घर बसी बसी डिप्रेसनमा पुगेर आत्महत्या गरौँ, झुन्डेर मरौँ, बिख खाम?
छोडिदिनु क्या। त्यो बुढो अब आउँदैन, त्यो बुढोलाई अब त्यत्रो अपमान गरेर पठाएछन्, अब धेरै मान मन्यता भएको बुढो हो रे, अब आउन्न फर्केर हेर्नु। मैले पनि सकेसम्म त तपाईँलाई बचाउने कोसिस गरिरहेको छु त, अब मैले सक्दिनँ त के गर्ने त? अब भनेकै मान्दैनन्, तिनलाई नै अब निकालेर।
त्यही त, मेरो कारणले तपाईँ दुईजनाको नि झगडा हुन्छ। म भइनँ भने तपाईँ दुईजनालाई नि शान्त हुन्छ। म आँखा अगाडि नभएपछि दाइलाई नि ढुक्क हुन्छ। म आँखा अगाडि देख्दा नि उहाँलाई मेरो बिहे गरिदिन हतार भएको नि त, मलाई नदेखेपछि उहाँलाई नि ढुक्क हुन्छ के, उहाँ नि आनन्द परेर बस्नुहुन्छ।
किन बौलाका हुनको नि यसरी बिहा गरिदिने कि बिहा गरिदिने भनेर। अब तपाईँ निक्लेर जाने होइन यो घरबाट, अब तिनलाई चाहिँ बरु निकालेर चाहिँ कमाउन जाऊ भनेर पठाउने हो हामी। अनि हामी दुईटी मात्रै बस्नुपर्छ, आनन्द हुन्छ बरु।
कमाउन जाऊ के काने जान्छन् के रे, यहीँ बसेर कमाएको छ, दुनियाँ गरेको छु, तैँले ल्याएर खाछस् र भन्छन्।
त
मलाई नरोक्नु के भाउजू, म मरम, सबैतिरको टर्चरले म के झुन्डिम?
सारा मान्छेलाई तनाव हुन्छ, कति मान्छेलाई तनाव हुन्छ, खान नपाएर मान्छेलाई बिहा गरेर बच्चा भएर लोग्नेले छोडेर चाहिँ दुःख पाएर कति मान्छेले बाँचेका छन्। तपाईँले यति पनि मरम भन्नुहुन्छ, सबै मान्छे मरेर समस्याको समाधान हुन्छ नानी? मर्नुले समस्याको समाधान हो?
सधैँ यस्तो टर्चर त म सहनै के भाउजू, मैले कोसिस गर्दैकै छु मेरो तर्फबाट काम गर्ने, राम्रो गर्ने। मैले जति कोसिस गर्दा पनि दाइको चित्तै बुझ्दैन, दाइलाई राम्रै लाग्दैन। अब दाइले पैसा मिनामी गर्नको लागि त्यस्तो खत्तरे बुढोसँग मेरो बिहे गरिदिनु लाग्नु भएको के? मलाई मेरो दाइको नजरमा मेरो के भ्यालु रहेछ त सोच्नु न। म मरे नि, मलाई मारे नि, म विधवा भएँ नि, दाइलाई त केही मतलबै नहुने रहेछ त।
अब
दाइलाई त बस पैसासँग मतलब रहेछ त।
के गर्ने त? मैले पनि तपाईँकै अगाडि मैले कति सम्झाउँछु, मान्दैनन् त के गर्ने त अब?
त्यही भएर म घर नबसी तपाईँहरूको झगडा नि हुन्न, दाइलाई टेन्सन नि हुन्न।
मलाई झन् एक्लै मारुनी यहाँ, अनि तैँले गर्दाखेरि बुइनीलाई हिँडाइस् उ गरिस् भनेर अघि कति गाली गरे तपाईँकै अगाडि सुन्नुभयो होला नि।
मार्दैनन् तपाईँ, बुढीलाई माया गर्छन्।
मार्दैनन्, अँ गर्छन् माया। मैले पनि त तपाईँलाई माया गरेको जस्तो देख्छु नि, तपाईँले मलाई माया गरे जस्तो देख्नुहुन्छ। कस्तो व्यवहार गर्छन् थाहा छैन, तपाईँलाई र मलाई बराबरी गर्छन् क्या तिनले।
दिक्क लागेर आउँछ क्या, दिक्क लागेर आउँछ, के चाहिँ गर्ने त?
दिक्क नमान्नु क्या, म पनि त सहेरै बसेको छु।
अलि गाई कराह भनेर रिसिन्छन्। त्यसो भए घाँस काट्नु जानु, म भात पकाउँछु।
फेरि भात पकाउँछु भनेर निक्लेर त जानुहुन्न नि।
जान्न हौ जान्न, गएपछि तपाईँलाई त सोधेरै जान्छु नि, तपाईँसँग के दुश्मन छ र तपाईँलाई पनि ढाँटेर जाने।
खै मैले पनि जान दिँदैन भनेर नभनेरै जाने हो कि।
टाउको दुखेर फुट्ने जस्तो भएको छ, अझ के के गर्ने हो।
धेरै तनाव नलिनु क्या, तपाईँ धेरै सोच्नुहुन्छ। जे जे हुन्छ हुन्छ, तपाईँले तनाव लिएर टाउको दुखाए पनि हुने कुरा भइहाल्छ, रोकिने होइन, छोडिदिनु। ल खाना बनाउनु न त, यो झोला त म लिएरै जान्छु, फेरि लिएर हिँड्नु होला तपाईँले।
हिँड्दैन हो भाउजू, छ्या कस्तो विश्वास नगरेको होला तपाईँलाई। मैले केही झुट बोलेको छु आजसम्म?
अब बोल्न त बोल्नु भएको छैन फेरि,
भाउजू भयो भने आमा जस्तो मान्छु, सबै कुरा सेयर गर्छु दाइसँग भन्दा तपाईँसँगै नजिक छु। जहाँ चाहिँ जाम जस्तो लाग्छ कि भाउजू, यो दाइले टर्चर दिएको देख्दा त म त दिक्क लागेर
त्यही त तनाव भएर नफुत्त हिँड्नु होला कि भनेर। ल खाना बनाइराख्नु है, म घाँस काटेर कुरो पानी गरेर आउँछु।
हिँड्दैन। ल छिटो आउनु होला, दाइ आयो भने यहाँ किचकिच गर्नु थाल्छ, म एक्लै।
दाइ आयो भने किचकिच गर्न लाग्यो भने निक्लेर आउनु होला न बारीतिर।
ल हजुर, अब घर आउनै थाल्यो।
ए
अब कन्या चाहिँ त्यही हो, अलि पढाइमा चाहिँ कमजोर छे, 9 कक्षासम्म मात्रै पढेको छे, अरू त बलियो बाङ्गो नै छे, हजुरलाई लायकको नै हुन्छ, जोडा पनि सुहाउँछ कद काँटीको हिसाबले।
ए हजुर हजुर। ए
अनि अब सिपहरू पनि जानेकी छे, घरको चाहिँ नि वस्तुभाउ हेर्ने ओर्ने, खेती किसानी, घराइसी काम सबै जाने छे।
ए
अब हजुरले पनि बाँकी तालिम त दिइहाल्नु होला नि।
ल हजुर, धन्यवाद यो कुरा सुनाएकोमा।
हजुर ल आउनु।
अनि मेरो पनि अब पहिलाको श्रीमती त्यस्तै गरी बिग्री होइन, अब यसो खानपिन भनेको घरमा अब छँदैछ।
हजुर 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 हजुर,
यति बोलेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले त्यसको केही चिन्ता लिनु पर्दैन, हजुरको त्यो मैले बुझिसकेको हुँ। अब बिस्तारै बिस्तारै सबै कुरा मिल्दै गर्छ। आइसो हजुर, आइसो, आउनै आँट्यो।
ल यतै होइन, ल ल मलाई पनि त्यस्तै दुःख लागेको छ हजुर।
हजुर हजुर, आउनै आँट्यो।
अब यसो घरमा केही यसो खाना मात्रै पकाइदिएको हुन्छ भने मलाई धेरै हुन्थ्यो
हजुर, ए खाना त के, उनले स्याहार सुसार सबै राम्रो गर्छ, जिम्मेवार पनि छे, ठ्याक्कै मिल्नेवाला छ कुरो।
हजुर। ल धन्यवाद।
आउनुहोस्, बसौँ न।
हुन्छ हजुर पनि बस्नुहुन्छ।
हस् हस्, बसौँ बसौँ। नानी, हाम्रो सर आउनु भएको छ।
को सर हो फेरि?
उहाँ भनेको हाम्रो पल्लो गाउँको चाहिँ सबैले गनेको मानेको हाम्रो नेता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, खानदानी नै व्यक्ति हुनुहुन्छ। अब
अब भइगयो त, जे जे भयो नि मलाई के भयो र अब।
यसो कुरा गर्दैमा के बिग्रियो र? अब हिजो चाहिँ मरन्च्यासै बुढो ल्याइस् भनेर भनिस्, आज उहाँ त खाइलाग्दो हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, यस्तो व्यक्तिसँग चाहिँ हाम्रो घरमा केही कुरा छलफल गऱ्यो भने केही
यो नि मसँग बिहा गर्न आएको
अब कुरो मिल्यो भने त हुन पनि सक्छ।
होइन? तपाईँलाई मसँग उमेर मिल्दो चाहिँ कोही पाउनुहुन्न भनेको के?
कस्तो उमेर मिल्दो छैन भने कि तैँले राम्रोसँग हेर त उहाँलाई,
हेरेकै छु त, खत्तरी परेको छ त यो पनि। मोटो मात्रै भएर हुन्छ?
तेरो दिमाग पनि के हो? उहाँ त
कुकुर मोटो छ भनेर काटेर खानुहुन्छ क्या तपाईँ त?
30 वर्ष पनि नागेका छैनन् उनी, भर्खरका युवा नेता हुन्।
अनि यो कपाल चाहिँ किन फुले त?
अब आजभोलिको जमानामा 30 वर्ष ननाग्दै युवा केटाहरूको कपाल फुल्ने, दारी फुल्ने हुन्छन्, उनको त फुलेकै छैन।
अँ त्यही त।
अब आज चाहिँ खै के भएर हो त्यो त्यस्तो देखिएको मात्र हो।
कस्तो आज के भएर यो के हो त फुलेको? तालु पनि रहेछ अझ।
म त कहाँ उमेर गएको छ र बाबु, भर्खरै 25 पुगेर यो भदौको 18 गते 26 पुग्छ, उमेर कहाँ गएको छ म?
अनि किन बाबु भने त दाइ भन्नु न, ऊ त 40 पुगिसक्यो त।
हो त। अब नेता मान्छे, नेता जस्तो मान्छेले हामीलाई माया गरेर बाबु पनि भन्छन्, कहिले भाइ पनि भन्छन्, कहिले पनि भन्छन्।
धेरै अनावश्यक कुरा नगर्नु दाइ भाउजू नभएको बेलामा मलाई रिस नउठाउनु है। यहाँ
समान गरी बोल्नुपर्छ के।
अब हेर नानी, आजभोलिको जमानामा कपाल भनेको किन्न पाइन्छ, कुनै ठुलो कुरा होइन। आजभोलि 25 वर्ष ननागेको केटाहरूको पनि कपाल निस्किने, यो प्रदूषणले गर्दाखेरि कपाल झर्ने हुन्छ। त्यही भएर आजभोलिको जमाना भनेको कपाल किनेर पनि लाउन सकिन्छ। उहाँलाई त्यो जाबो कपाल नाथे तेरो लागि किनेर लाउनु कुन ठुलो कुरा हो र? अनि फेरि त्यो सजी सजावट गर्न कुन ठुलो कुरा हो र? मान्छे खाइलाग्दा नै हुनुहुन्छ, जोडा काटी पनि ठ्याक्कै मिल्छ। उहाँ त अब अलि हर्लक्क बढेको भएर त्यस्तो देखिएको। खाइलाग्दो मान्छेको पहिचान भनेकै यही हो। कम उमेरमा पनि अलि उमेर पुगेको जस्तो देखिएको मात्रै हो। उनी 30 वर्ष पनि नागेका छैनन्।
म त अलिक बढेको मात्रै हो कि,
हजुर
के खान्छौ र?
बढेको थिएँ
भैँसीको मल खान्छौ क्या हर्ती बढ्ने?
भैँसीको मल भनेर भन्छ। म त यता सुन, म त एकदम जमिनदारको छोरो हो के, खानदानको छोरो हो।
यो जमिनदारकै भयो नि, यही चामलकै भात खाने होला कि जमिनदारहरूले गोबर खान्छौ?
हेर नानी, राम्रोसँग कुरा बुझ होइन। उहाँको चाहिँ वस्तु भाउ, खेती किसानी, नेतागिरी, समाजसेवी, पल्लो गाउँको चाहिँ सबैले गनेको मानेको व्यक्ति हो उहाँ। कुरो राम्रोसँग बुझ। अब बिस्तारै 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 हाम्रो सम्बन्ध मिल्दै गएपछि व्यवहारिक कुरा तैँले बुझ्दै गर्छेस्।
मलाई
तँ जस्तो कसै कसैलाई भाग्यले जुर्छ। यो त तेरो यो दोस्रो मौका हो। पहिलो मौका त तिमीहरूको के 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 कसले कसले चाहिँ नि कानमा भरिदिएर चाहिँ नि तिमीहरूको भाउजू र नन्दले कुरा बिगार्यौ। यो चाहिँ तैँले बिगार्न पाउँदिनस्।
मेरो भाउजू भएर पनि त्यो पराईको छोरी पराईको घरबाट आएर पनि मेरो भाउजू चाहिँ आमा जस्तो रहेछिन्।
हेर त,
तपाईँ आफ्नो एउटै कोखबाट जन्मेको दाई पनि मेरो दुश्मन जस्तो भइस्। मैले बिहे गर्दैन, जे मर्जी लाग्छ गर।
अब त्यो कोक्ल्यान्टी भाउजूको कुरा नसुन्न।
किन नसुन्ने?
त्यसलाई मैले कतिचोटि सम्झाउँछु, कति डिस्कस गर्छु, अनि फेरि त्यसपछि मैले गल्ती गरेछु भन्छे। त्यो कोक्ल्यान्टी छे, त्यसले बिस्तारै बिस्तारै बुझ्छे। त्यो हेरिकन त त्योभन्दा तिमीहरूभन्दा त म अभिभावक जस्तो हो नि। मैले सबै व्यवहारहरू आफ्नो चाहिँ पढाइको हिसाबले, व्यवहारको हिसाबले सबै बुझेर सबै कुरा ल्याएर तेरै भलाइको लागि त भनिरहेको छु नि।
अभिभावकको कर्तव्य के निभाउन सक्नु भएको छ? के तपाईँलाई म घाँडो भएको भने म घर छोडेर जान्छु नि त।
अब तँलाई नपढेको बेलामा किन पढिनस् भनेर भनेकै छु, तँलाई रेखदेख गर्ने ओर्ने पनि गरेकै छु। बेला बेलामा तैँले बदमासी गरेका ती कुराहरूलाई पनि नियन्त्रण गर्ने कोसिस गरेकै हो।
ठिक छ, म बसेर तपाईँलाई गाह्रो भयो, म आज र अहिले नै घर छोडेर।
सुन सुन सुन, यहाँ सुन, अरू कुरा म जान्दिनँ। यो सम्बन्ध आज पनि भएन भने म पासो लगाएर मर्छु। अब मलाई अति भइसक्यो यहाँ। यो गर्दा पनि छैन, त्यो गर्दा पनि छैन, बल्ल बल्ल जुरेको दोस्रो मौका पनि तैँले चाहिँ नि यसरी लात मार्दै छेस् भने अब म सहन्न। अब म यो न्युले म पासो लगाएर मरिदिन्छु। अब बाबुबाजाको इज्जतै जाने भयो यहाँ, जति गरे पनि कुरा नमिल्ने भयो।
तपाईँ किन मर्न पर्यो त नि? म जान्छु त, म बासँग उता काकाको घरतिर जान्छु, उतै बस्छु। तपाईँले मलाई लाउन खाना दिन गाह्रो भएको होला, तपाईँले मलाई लाउन खाना दिन परेन, भइगयो त दाइ। अनि
यो घर छोडेर त गइस् भने तैँले के गर्छस् के गर्छस्? नाक काट्ने हो कि के हो? त्यो पिरै पिरले त मेरो त ज्यानै खाइसक्यो। अब म तेरै अगाडि यहाँ पासो लगाएर मरिदिन्छु, अनि जे जे गर्नु छ गर। आफ्नो नाक पनि काटिँदैन, जोरीपारीले पनि केही भन्दैन। तैँले यो कुरा मानिनस् भने अब मैले त त्यही उपाय जानेको छु। अब
जेसुकै गर, मर बाँच, मलाई मतलब नै छैन। मलाई धम्की दिन नि पर्दैन, म चाहिँ निस्केर जान्छु।
तँलाई दाइको ज्यान प्यारो छैन होइन? ल म अहिले मरिदिन्छु, म अहिले मरिदिन्छु, आँसु लगाएर म अहिले मरिदिन्छु। के गर्ने?
होइन के बौलाएको हो, के बौलाएको हो भनेको?
छोड छोड छोड, तैँले एक गरे एक मान्दिनस्, दुई मान्दिनस्, आज त म मरिदिन्छु।
छोड्दैन,
अनि तँलाई जे गर्नु छ गरिस्, जे जे गर्नु छ गरिस्।
छोड्नु के भयो के दाइ, भयो ल, म बिहे गर्छु ल, गर्छु के भयो, छोड्नु छोड्नु ल, म गर्छु। मेरो बिहे नै तपाईँको खुसी हो, तपाईँको ज्यान हो भने म गर्छु ल।
यहाँ बस, खुरुक्क यहाँ बस, बस्नुहोस् हजुर बस्नुहोस्। यो अलिकति नादान छ, के भन्ने अब, खुरुक्क बस। ल नानी, कुरा अब मिल्दै गऱ्यो, म पनि साम्य भएँ, त पनि ठन्डा दिमागले सोच। उहाँ हाम्रो नेताज्यू सरसँग राम्रोसित कुरा गर्दै गर। म आज नै यसो टिका लिएर आउँदै गर्छु।
अब पिर मार्नु पर्दैन। म जस्तो मर्दो केटा पाएपछि के को चिन्ता माने के?
यो कुरो मार्दिनँ है मैले, कोही मर्नु पर्दैन, तिमी मरेको भए हुन्थ्यो नि त,
कोही मर्नु पर्दैन यहाँ। म मरे भए खुसी हुन्थ्यो नि।
हुन्थ्यो नि। जाँदा जाँदै बाटोमा मरेर त्यहीँ चुरा फुटेर म त सेतै लाएर बस्नु पऱ्यो नि बस्छु।
पढाइ त छैन भन्थे तिम्रो दाइले, तिमी त असिधै रहेछ के,
शिक्षित भइरहेको चिडङ्ग चिडङ्ग दिएर तँलाई पख्न तेरो घर लर हुलेको त मैले किन ल्याएर हुलेछु यसलाई भन्ने गराएर तेरो यसै आधी झरेको कपाल पुरै झारिन भन् त।
अलिक बुझ्नु
ल ल, अब हजुर यो अब यो के गर्ने, आधा काँचा छ अहिले भनेको कुरालाई चाहिँ अन्यथा नलिनु होला।
नरिसाउ क्या, त्यसरी नरिसाउ।
ल नानी, टिकाटालो गरिदिँदैछु, बिस्तारै बिस्तारै कुरा मिल्दै गर्छ। यो घरको आशीर्वाद, माइतीको आशीर्वाद तँलाई चाहिँ सधैँभरि लागिराखोस्। घर गरेर खाएस्, राम्रो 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 चाहिँ सुन्न पाइयोस्।
यत्रो शराब दिएर पठाएपछि के आशीर्वाद दिन्छु?
अब जे जे हुनु भइहाल्यो, साम्य हुने भयो। ल हजुर, हजुरको पनि जय होस्, राम्रो होस्, मङ्गल होस्, शुभ यात्रा रहोस्। बहिनी दिएर कन्यादानै गरेर पठाएको छु हजुरको मर्जी बमोजिम।
कन्यादान यहीलाई भन्दो रहेछन् कन्यादान, कुन जमानामा छ त कुन्नी?
मेरो पनि अब राम्रो गर्दैमा हजुर पनि धन्यवाद छ।
अब भेट हुँदै हुन्छ हजुर। अब हजुरहरू चाहिँ अब लाग्ने भन्ने सुन्छ कि बसौँ आज?
हिँडे खोत्तरे, यो ढुकुवा त बस्न बेर छैन।
अब लाग्ने
हिँड अब स्वास्नी पार्न लिएर हिँडेपछि त अघि लाएर हिँड्ने नि।
ल राम्रो मुखले हात समात्दै हात समात्दै राम्रो
समात्छु हो,
आऊ आऊ ल
मुखले।
हिँड्ने अघि।
भित्र ल
ल नानी, म पनि त्यहाँसम्म छोड्न जान्छु,
किन जानु पर्दैन, तिमी जाने भए म जान्न।
शान्त हो न, त्यहाँसम्म जान्छु, आशीर्वाद दिन्छु, अनि सबै बन्दोबस्त मिल्दैछ।
पर्दैन किन जाने?
बिस्तारै ठन्डा दिमागले हिँड्छ।
आऊ न आऊ के
तिमी यहाँबाट एक पाइलो अघि नचाल होइन भने म चाहिँ मरिदिन्छु फेरि।
दाइको कुरा नकाट्नु के, दाइको कुरा नकाट्नु।
ल ल ल, म यहाँबाट हेर्छु। ल हजुर है, हजुरहरूको चाहिँ जय होस्, मङ्गल होस्, शुभ यात्रा, राम्रोसँग जानु होला। फेरि फेरि भेट हुँदै गर्छ है त हजुर। ल बहिनी, राम्रोसँग गएस्, बिस्तारै बिस्तारै बाटोमा कुरा गर्दै गएपछि कुरो मिल्दै गर्छ। ल त हजुर, हस्। आज त के भन्नु, पासो नै लाउनु पर्ने भयो। दाइलाई चिन्ता हुँदैन, बुझ्दैनन् बहिनीहरू, जसलाई पनि चिन्ता हुन्छ नि। अब जे होस्, ठुलै खड्को टर्यो, भगवान्को कृपाले सबै उपायहरू हुँदै गर्छ। अब अलिअलि बुढा भएर के हुनु र, जोडा मिल्दै गर्छ नि मन मिलेपछि। धन्न आज त्यो आधा काँचा बुढी घरमा थिइनँ, काम सम्पन्न भयो, बेसै भयो। भगवान्ले पनि आजको दिन चाहिँ राम्रै पारेका रहेछन्। यो दोस्रो चान्स राम्रोसँग जुर्यो, ल ठिकै भयो।
नानीले छिटै आउनु है भन्नु नि त। यो झार फेरि नउकाम भने नि कोदो रोप्ने बेलामा एकैचोटि भ्याइन्न। कोदो रोप्ने कि यो ढोड फाड्ने कि यो झार उकाउने हुन्छ। अहिले उकाइराख भने बरु त्यो बेलामा सजिलो हुन्छ भनेर उफाल्न लागेको। घाम पनि फेरि के साह्रो लागेको हो। कहाँ हिँड्नु भएको नानी?
तपाईँ नि मेरो दुश्मनै हुनुहुँदो रहेछ। ऐ मलाई घर छोडेर जान दिएको भए म यस्तो मान्छेसँग भिरिएर जान पर्थ्यो।
उसँग टिको लाएर हिँड्नु भएको छ त, अनि फेरि बिहा गरेर
मैले लगाएको हो टिको, तपाईँको पहिले लगाइदिएको, नत्र झुन्डेर मर्छ उहाँ पासो लाउन लाएर।
दाइले लगाइदिनु भएको?
26 वर्षको भयो रे यो खोत्तरे, धेरै खाएर धेरै उ भएर यस्तो भएको रे जमिनदारको छोरा।
मेरो बुढोको त बुद्धि भएन भएन, तपाईँ बुढो मान्छेको चाहिँ के बुद्धि भएको? अलिकति नि माया लागेन?
कहाँ बुढो हुनु म, अब अलिकति खाइलागि मात्रै बढेको हो। म त 25 वर्षमा छ।
25 वर्ष यो झापु दिएर म त फेरि 25 वर्ष उमेर मान्छे हेर्दै हामी थाहा पाउँदिनौँ।
भदौको 26 गतेबाट 25 सकेर 26 लाग्छ।
हिजो अघि त्यहाँ फेरि 18 भन्थ्यो, 18 भदौको 18 गतेबाट भन्थ्यो।
दिमागै खुस्किसक्यो होला क्या हजुरबाउ जस्तो छ त।
26
यस्तो नातिनी जस्तो केटी बिहा गरेर लान अलिकति पनि तपाईँलाई पनि अप्ठ्यारो लागेन?
मेरो उमेरै भर्खरै बिहे गर्ने भएको त, अनि कुन बेला गर्ने?
होइन यो कुन एङ्गलबाट यस्तो भएको के? यो यसले मलाई कति रिस उठाएको के?
तिमी खुरुक्क जाऊ, होइन भने फेरि
मैले जान्छु कि अब उसको तपाईँको बुढा झुन्डेर मर्ने रे नत्र।
झुन्डेर मर्छन् कि के गरेर मर्छन्? म झुन्डेर मरे पनि मै झुन्ड्याएर मारिदिन्छु। अब त अति गर्नु अत्याचार नगर्नु भन्छन्, अत्याचारै गरे तिनले। अब बरु म आफै गएर झुन्ड्याएर मारिदिन्छु। हेर्नु नानी, तपाईँ खुरुक्क फर्केर हिँड्नु, तिमी खुरुक्क जाऊ। जान्छौ कि जाँदैनौ?
म बुढो भनेर तिमीले त्यस्तो भनेको? म त भर्खरै 25 वर्षमै छु के, भदौ लाएपछि 26 वर्षमा लाग्छ।
तिमी चाहे 26 लाग, तिमी चाहे 10 वर्ष किन नलाग, तिमी खुरुक्क आफ्नो बाटो जान्छौ कि पर्काइदिउँ मैले?
म त भर्खरै बिहे गर्ने बेला भएको छ।
तिमी खुर्क जाऊ, हिँड्नु नानी, ल गर।
कहाँ हिँड्नु भने टिको टालो लगाएर मेरो जिम्मामा लिएर आएको मेरो बुढी म लिएर जान्छु, छोड्दिनँ।
के को छोड्दिनँ?
सास र लासको सम्म जिम्मा लिएर आएको छु।
हिँड्नु नानी।
दाइले केही गर्ने हो कि?
अहिले कहाँ जानु लाग्यो भने के मेरो अधिकारको मेरो हकको मान्छे।
गर्दैन के गर्दैन? तिमी खुर्क जाऊ, तिम्रो गला चाहिँ म पड्काइदिन्छु, तिमी खुर्क जाऊ। अझ पुगेन फेरि? फेरि म त मान्छे सान्छे मारिदिन्छु होला है फेरि रिस उठेसी। तिमी यहाँ अब फर्केर यो गाउँमा आयौ भने नि तिम्रो फेरि लाससम्म गायब गरिदिन्छु। छँदा खाँदाको अवश्य पनि लिएर जाउँ हिँड्नु।
दाइ र तपाईँकै झगडा पर्ने होला, उहाँ टिको लगाइदिएर पठाइदिएछ।
झगडा परे परोस्, डिभोर्स गर्न परे परोस्, एकतिर बरु गरेर खान्छु। आफ्नो आँखा अगाडि तपाईँलाई यसरी म कुवामा हाम फाल्न दिन्छु नानी?
तपाईँ पराईको छोरी भएर नि यस्तो आमा जस्तो गरेर यस्तो सोचिदिनुहुन्छ मेरोलाई, त मेरो आफ्नै दाइ भएर नि कस्तो
नरुनु के नरुनु, किन दुःख मन गर्ने? दाई ढुङ्गा जस्तो छ त तपाईँ पनि ढुङ्गा जस्तो मन बनाउनु के हिँड्नु, प्याच्च नरुनु। फेरि म त्यसलाई ठिक पार्छु पख्नु, झुन्डेर मरे नि मरोस्, मारिदिन्छु बरु झुन्ड्याएर आनन्द हुन्छ। कति रणाको मचाएको क्या घरमा।
ल आज त भात पनि बसाले, तरकारी पनि बनाए, अचार पनि बनाए, खाना तयार हुँदैछ। अब यो काँक्रा चाहिँ तयार पार्नु पर्यो, सलाद जस्तो हुन्छ। ल अब यति सलाद बनाएपछि त बुढी पनि मक्ख पर्ली नि आज त। बुढाले खाना पनि तयार पारे, सलाद पनि तयार पारेर राखे भन्ने सोचेर आज त मक्खै पर्छ होला। ल अब यो हाम्रो मजाको कायदाको सलाद हुन्छ।
के भन्नु।
ए बहिनीलाई चाहिँ टिका टाला गरेर पठाएर अनि तिमी चाहिँ यहाँ मोज मस्ती गर्दैछौ होइन?
के को मोजमस्ती हुनु हो र? खाना सब्जी तरकारी बनाएर सलाद बनाएर राखेको, फेरि यो के गरे यो?
के गरेको अब म देखाउँछु, हिँड्नु नानीभित्र।
अब यो बिहे गरेर पठाइसकेको बहिनीलाई फेरि किन फिर्ता ल्याएको फेरि यो?
किन फिर्ता लिएर आउने? त्यस्तो हजुरबाउ जस्तोलाई म पठाउँछु मेरो बहिनी नन्द? तिमी पो गोबर भएर आफ्नै बहिनीलाई पनि त्यस्तो गरेर पठायौ त। म त आफ्नै बहिनी सम्झेको छु तिम्रो बहिनी भए पनि। त्यो ठुल्ठुलो आँखा नहेर, अहिले आँखा साखा निकालेर गुच्चा खेलेको भए बरु काम लाग्ने रहेछ। यही आँखाले देखेर हो क्या तिमीलाई यस्तो उहर मौलो भएको त।
म गर्छु आग्रा कुरा, ऊ गर्छ गाग्रा कुरा।
के को गाग्राको कुरा? अब तिमी कि खुर्क निक्लेर जाऊ कि भनेदेखि यहाँ नबस। अब
काम कुरो मिलाएर म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको यही हो।
तिम्रो त घुरै ताक्नु पर्ने हो, घुरो फक्लक्क भएर गएको भए बरु आनन्द हुन्थ्यो।
हेर न हेर त्यहाँ सराप चाहिँ अलक्षिणा कुरा बोल्छ। तिमीले राम्रोसँग कुरा बुझेका छौ त्यो पल्लो गाउँको व्यक्ति को हो भनेर? सबैले गन्ने मान्ने एउटा युवा नेता हुन्, समाजसेवी हुन्, सम्पन्न छन् सबै कुराले। त्यस्ता व्यक्तिसँग मैले यिनलाई चाहिँ नि कुरा मिलाएर टिको टालो गरेर पठाइदिइसकेको, अनि तँ चाहिँ किन फर्केर आएकी? बिहे गरेर यो कोक्लाटीले जे भनेको तैँले त्यो मान्ने?
भाउजूले फर्की भन्नुभयो अनि फर्के।
यत्रो फकाएर फुलाएर तँलाई चाहिँ राम्रोसँग मनाएर बिहा गरेर चाहिँ जिम्मा लगाएर पठाइदिइसकेपछि अब तँ यो घरमा यसरी आउन पाउँछस्?
तिमी त झुन्डेर मर्छु भन्थ्यौ र त, ती रहेछ नाम्लो, झुन्डेर मर हिँड ल, तिमीलाई म झुन्डेर मार्छु।
हो त, हो त। मलाई आवेशमा आएर यहाँ औडाहा भएर के गरौँ के गरौँ भएर यसले त नाकै काट्ने हो कि भनेर डर लागेर दोस्रो मौका पनि हातबाट फुत्किने भयो भनेर पिँढै पिँडाले मैले त आत्महत्या गर्न थालेको थिएँ नि। अब कुरा मिलिहाल्यो।
खुब खुब मौका पाएछौ नि होइन म नभएको बेला। अब पख, अब तिमीलाई यो घरमा हामी भरै धेर भएको रहेछ,
तँ चाहिँ के बाँकी हो? त्यत्रो कुरा मिलाएर चाहिँ नि फकाएर फुलाएर कुरा बनाएर चाहिँ पठाइसकेपछि तेरो त्यो कोक्ल्याटी भाउजूको कुरा सुन्नुपर्छ? तँलाई मैले खान दिने हो कि त्यसले खान दिने हो?
तिमीले खानिदिनु परेर हामी धेर भएको रहेछौँ। अब तिमीले खान दिन पर्दैन हामीलाई, हामी जे जे गरेर खान्छौँ खान्छौँ। म नानीलाई पनि जे गरी पाल्छु पाल्छु, म पनि जे गरी पालिन्छु पालिन्छु। अबबाट तिम्रो घर बस्दैनौँ हामी, हामी जाने हो। आउनु नानी जाउँ।
भाउजू मेरो कारण तपाईँको नि घर बिग्रिन्छ हो।
घर बिग्रे के यी कुन चाहिँ सफ्रेको घर हो र बिग्रियो भनेर चिन्ता गर्ने हो क्या? आउनु।
बालाई नि यस्तै गरेर निकाल्नु भयो।
अरू कुरा मलाई थाहा छ,
बालाई नि यस्तै गरेर निकालेर चाहिँ यस्तो व्यवहार रहेछ, अनि घरबाट निकालेर ऊ बालाई कहाँ पुऱ्याएको हो नि खै?
अरू कुरा थाहा छैन। अब तिमीहरूको यो मति भ्रष्ट भएर रिसाउनु छ रिसाओ, कहाँ बस्नु हो बस आफन्तकोमा। यसलाई त्यही मैले जिम्मा लगाएको ठाउँमा जिम्मा लगाऊ, अनि भोलि चाहिँ फर्केर आउलिस्।
ए तिम्रो घर अब तिम्रो अनुहार हेर्न म यो घरमा फर्केर आउँछु जस्तो लाग्छ? अति भयो, अति सहे, अब अत्याचार भयो, अत्याचार म सहन सक्दिनँ। कुनै पनि मान्छेले अत्याचार सहँदैन, बुझ्यौ कि बुझेनौ?
भाउजू तपाईँ मेरोलाई आफ्नो घर नबिगार्नु, मेरो कारण पो झगडा भयो त, तपाईँको त दुईजनाको त मन त मिलेछ त।
आउनु आउनु, यही हो मन मिलेको, दिनदिनै झै झगडा। अब मलाई मन मिलाउनु नि छैन, केही मिलाउनु छैन, हिँड्नु खुर्क। म वाकदिक भइसकेकोदेखि एक्लै घिचेर बसेँ।
दाइ उहाँ अर्काको छोरी भएर नि मलाई एउटा आमाले जस्तो गाइड गर्नुहुन्छ, उहाँले मेरो कुरा बुझिदिनुहुन्छ एउटी आमाले जस्तो। तपाईँ चाहिँ हाम्रो मेरो दाइ भएर नि किन यस्तो हुनुभएको के?
तपाईँको दाईको नि जतिसुकै गरे नि यो दिमागमा गोबर भरेको छ कि कहिले पनि सुध्रिन्न, जम हिँड्नु।
आमा नि मरेर गए, बा नि त्यसरी गरेर काकाको बसेछन्, भाउजू पनि घर छोडेर जाने, तपाईँ एक्लै बस्ने हो?
एक्लै बसेपछि बुद्धि आउँछ क्या, आउनु न आउनु जहाँबाट पनि।
ल ल, आफन्तका बस्नु, मती सप्रिन्छ अनि त फर्केर आउनु। उसलाई चाहिँ त्यही मैले जहाँ जिम्मा लगाइदिएको ती सम्पन्न व्यक्तिका जिम्मा लगाएर आउनु त्यहाँ।
अब जिन्दगीभरि फर्केर आइन्न, किन आउनु?
भाउजू फर्केर आउनुहुन्न अरे के ताई, भाउजूलाई रोक्नु राख्नु।
आउने भए जान्थेँ म। हिँड्नु क्या, यसको बुद्धिमा कहिले पनि घैँटामा घाम लाग्दैन। आउनु जे गरेर खाम्ला खाम्ला भोकै मरिन्न।
होइन, मैले गल्ती नै गरिरहेको छु कि क्या हो? राम्रै सोचेर पहिलो चानस पनि सम्पन्न व्यक्तिलाई कुरा मिलाएको हो, जोडा त मिलिराखेकै छ। सयमा दुई चारजनाको त्यस्तो मौका भाग्यले जोड्छ, त्यो पनि उम्कियो। दोस्रो मौका आयो, तिनी त झन् खाइलाग्दा नै थिए, नौजवानै थिए। आर्थिक हैसियतले राम्रो भइसकेपछि सबै कुरा मिल्दै पनि गर्छ। त्यही बहिनीले राम्रोसँग चाहिँ नि सम्बन्ध जोड्यो भने उनी राम्रा पनि देखिन्छन्, खाइलाग्दा पनि हुन्छन्, सबै कुरा मिल्दै गर्छ। सयमा दुई चारजना भाग्यमानीहरूको यस्तो भाग्य जुड्दै पनि गर्छ। त्यही पनि म यसरी घुँडा ताक्दैछु, बन्चरो चाहिँ किन यो घुँडा ताक्दैछ? के भा के भा, कतै मैले गल्ती पनि गरेर त छैन।